छैन, मैले प्रफिट बुकै गरिनँ।
होइन, ट्रेड गर्नेले हो त, मनिका म्यामले भन्नुभएको ठिकै हो त।
तिनचोटि चारचोटि दिइसकेको छ।
ट्रेड गर्नेले के हेर्दैन क्या, मात्र माथि जाँदैछ कि छैन हेर्ने हो क्या। त्यो भनेको ट्रेड गर्ने भनेको कम्पनी फन्डामेन्टल ट्रेड किन फन्डामेन्टल हेरिरहनु पर्यो? फन्डामेन्टल हेर्नलाई त इन्भेस्टिङ गरेर
सबैले छ भनेको कम्पनीमा गर्ने हो, त्यसैमा गर्ने हो, जस्तो ट्रेन्ड आउँछ त्यस्तै गर्ने हो।
अलिकति त्यस्तै उस केसमा चाहिँ अलिकति त्यस्तै डरमर्दो हुन्छ, सबै अननोन फन्डामेन्टलमा गरियो भने भनेको भएको थियो। हाइड्रोले के अरे तपाईँको 12 हाइड्रो त्यसमा ट्रेड गरेँ, पछि आज पनि राम्रो बढाएको छ, त्यसमा पनि ट्रेड गरिरहेको छु। त्यो ट्रेड सबैले गरिरहेको छ ब्याङ्कमा ल।
इन्सुरेन्स गरेको छ होला, इन्सुरेन्स कम्पनीले त्यो गरिहाल्छ नि, भत्केर के हो त? इन्सुरेन्स नगरे भए पो, केही नगरे भए पो के इन्सुरेन्स गरेको छ।
त्यो जेनेरेट तपाईँको प्रफिट आएन नि त रिपोर्टमा त, अहिले आउने रिपोर्टमा त त्यसको त नम्बर
अब सर, सुभाष सरले बेला बेला भन्नुहुन्छ नेपाल सेयर मार्केट कम्पनी भन्ने बैङ्क बन्छ भनेर किन्नु भएको 20 लाख त्यति बेला डुब्यो भन्नुहुन्छ नि सर। बैङ्क पनि त डुब्दो रहेछ नि त, आखिर फाइनेन्सियल कम्पनी पनि त डुब्दो रहेछ र हाइड्रोमा त डुब्ने होइन नि त, डुब्न त आखिर सबै चिज डुब्ने रहेछ।
गाह्रो छ गर्नलाई यहाँ भनेर कुरा।
फेरि स्टप लस गर्न सकिहाल्यो। अब त्यो बैङ्क त चुप आएर त्यो 2 रुपियाँ 1 रुपियाँ 2 रुपियाँ 1 रुपियाँ 2 वर्ष बस्नुभन्दा बढी 50 रुपियाँ 100 रुपियाँ 200 रुपियाँ बढ्छ, घटे 50 रुपियाँ घट्ने बित्तिकै बेचिने ठुलो रिस्क भन्नु त।
जुन बेला हामी कृषि विकास ब्याङ्कको एनआइसी आइपिओ भर्दै थियो, त्यति बेला एउटा विकास ब्याङ्क भन्ने थियो। रातिसम्म मजाले काम गरेको हेरे, त्यसको चाहिँ न्युजमा आउँथ्यो, यति आज बढ्यो, यति पुरा कारोबार भइरहेको। भोलिपल्ट चाहिँ ब्याङ्क टाट पल्ट्यो भनेर समाचार आयो। कत्रो रुवाबासी भएको त्यो बेला एकदम। त त्यस्तो पनि हुने गर्दछ त। फन्डामेन्टली सन्डामेन्टल सब त ठिकठाक थियो त। त्यो विकास ब्याङ्क भन्ने नाउँ थियो। सुभाष सरलाई राम्ररी थाहा होला।
थियो भने टाट पल्टिँदै पल्टिँदैन होइन, ओभरनाइट कसरी टाट पल्टिन्छ?
सर, उसको भाउ चाहिँ एकदम लोवर। अहिले जो दुर्दशा छ ब्याङ्कहरूको, यस्तो थिएन। यो नेप्सेमा यस्तो कम मूल्यमा थिएन त्यो।
होइन, हजुरले जति बेलाको कुरा गर्नुभएको छ त्यो बेलामा ब्याङ्कहरू एकदम टपमै थिए, धेरै नै धेरै थियो भनौँ न। इभन एडिबिएलहरू, एडिबिएल नेपाल ब्याङ्कहरू नै हजारको आएर
हो, त्यो 9000, 10,000, 7000 भन्छ नि ब्याङ्कहरूको, त्यो त्यही बेला थियो।
त्यो बेला त अब अहिलेको अब हजुरले अब कम्पेयर गर्दाखेरि अघि हजुरले के भन्नुभयो, हजुरले जस्ट भर्खर के भन्नुभयो भने ट्रेड गर्नको लागि मैले त्यसको इभन कम्पनी छ कि छैन, टर्बाइन घुमेको छ कि घुमेको छैन, I don't care, I care the price only भन्ने कुरा गर्नुभयो नि होइन। त्यति बेला नि ब्याङ्कहरू कुनै कुनै ब्याङ्कहरू अब फन्डामेन्टल ठिक नभए भने ब्याङ्क भन्दैमा फन्डामेन्टल ठिक हुन्छ भन्ने कुरा होइन नि त, होइन र? कि सबै ब्याङ्क फन्डामेन्टली एकदम ठिक हुन्छ भन्ने कुरा होइन, पर्टिकुलर कम्पनीको कुरा हुन्छ।
हो
हाइड्रोमा सबै फन्डामेन्टल राम्रो भएको पनि छैन, नभएको पनि छैनन् होइन। अब हर सेक्टरमा आफ्नो आफ्नो टाइपको कम्पनी छन्। अब ब्याङ्क भन्दैमा चाहिँ फन्डामेन्टल राम्रो हुन्छ भन्ने कुरा भएन। यदि हजुरले फन्डामेन्टल राम्रो भएको थियो भने चाहिँ ऊ ओभरनाइट चाहिँ कोल्याप्स हुँदैन कि, कुनै पनि कम्पनी ओभरनाइट कोल्याप्स हुँदैन।
सब चिज ठिकैठाक लागिरहेको छ। त्यो फन्डामेन्टल थाहा पनि थिएन, म खालि आइपिओ भर्ने गर्थेँ त्यति बेला है, निस्किन्थ्यो।
रेगुलेटेड पनि थिएन नि त त्यतिखेरको ब्याङ्कहरू, जस्तो अहिले जसरी राष्ट्र ब्याङ्कले गरिरहेको छ त्यस्तो।
हाम्रो नेपाली सरले च्याटमा लेख्नु भएछ, श्रीराम सुगर मिल पनि पल्टिन्छ भनेर लेख्दै हुनुहुन्छ, खास चाहिँ।
श्रीराम सुगर मिल भन्ने त्यो टाट पल्ट्यो, डिलिस्टिङ भयो भनौँ न। टाट पल्ट्यो भन्दा नि अब नेप्सेबाट डिलिस्टिङ भएको कम्पनीहरू हो होइन। अब त्यो त्यस्तै छ त्यो ब्याङ्कहरू। इभन हाम्रो त्यो अहिलेको जियुएफएल भन्ने त एउटा जमानामा त डेभलपमेन्ट ब्याङ्क हो नि त, त्यसलाई त अब ग्रेडिङ नै घटाएर अब फाइनेन्स बनायो होइन राष्ट्र ब्याङ्कले।
त्यो त निकोनियर थियो।
अब त्यस्तै हो।
अनि के
फाइनेन्सबाट घट्यो भने के हुन्छ?
अब खै त्यो चाहिँ थाहा भएन, तर मैले भन्न खोजेको कुरा के मात्रै हो भन्दा म्याडमलाई चाहिँ अब ब्याङ्क भन्नेमा एकदम फन्डामेन्टल राम्रो हुन्छ भन्ने कुरा हुँदैन। यदि फन्डामेन्टल राम्रो भएको भए रातारात ओभरनाइट चाहिँ त्यस्तो धाराशाही हुँदैन कि। अब हजुरको अब एउटा हाइड्रो थियो, आज रातभरि यहाँ बाढी आएर भोलि बिहान हाइड्रो नै बगाएर लग्यो भन्ने कुरा त छुट्टै कुरा भयो होइन। त्यो तर त्यो फाइनेन्सियल इन्स्टिट्युट आज हिजोसम्म ठिक थियो, अब रातारात भयो भन्ने चाहिँ अलि हुँदैन।
तर अहिले पनि इन्सुरेन्स होइन सर, अहिले पनि इन्सुरेन्स हुन्छ, के हुन्छ के हुन्छ, के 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 गरे हुन्छ नि, जति अब करोडौँको लगानी गर्नेहरूले केही न केही त व्यवस्था मिलाए हुन्छ। र हाम्रो नेपालमा के हो भने जस्तो ब्याङ्क टाट पल्टिन थाल्यो भने कसै न कसैसँग मिलाइदिने, एनपिएल बढ्यो, अब एनपिएल बढेर त टाट पल्टिन गर्छ। आज 479 होइन, 480 भन्दा पनि म 517मा स्टप गरेको त्यसमा प्रफिट म कि अब योभन्दा तल झर्दैन होला भनेर, तर म जब अब हेर्नु ब्याङ्कमा पछि ढुक्क हुन्छ त्यस्तो पनि छैन है। फन्डामेन्टली एसिया एनआइसी एसियाको त फन्डामेन्टली त ठिकठाक छ नि त, त्यो सब हेर्नु पर्छ
तर हाम्रो यो बाहिरको हेर्ने हो भने इभन हजुरको इन्डियामा हेर्नुहोस्, कतिवटा त्यो ब्याङ्कहरू नेसनल लेभलको ब्याङ्कहरू नि कति त्यो डुब्यो होइन। अब युएसमा कति ब्याङ्कहरू डुबे। अब त्यो एउटा ब्याङ्क डुब्ने भनेको त्यो ब्याङ्कको सेयर होल्डर मात्रै डुब्ने होइन कि, त्यसले चाहिँ नेसनल इकोनोमीलाई नै एकदमै इफेक्ट पारिरहेको हुन्छ होइन। जस्तै इन्डियाको स्टेट ब्याङ्क अफ इन्डिया भन्ने ब्याङ्क डुब्यो भने त्यो ब्याङ्कको कस्टमर र त्यसको सेयर होल्डर मात्रै डुब्ने होइन कि, त्यसले चाहिँ ओभरअल इकोनोमीलाई नै ठुलो इफेक्ट पारिरहेको हुन्छ होइन, जस्तो लाग्छ मलाई चाहिँ। त्यस्तै त्यो नेपालमा चाहिँ हो हो, त्यही भएर हाम्रो जुन सेन्ट्रल ब्याङ्कले जुन एकदमै मोनिटरिङ गरिराखेको हुन्छ, अब कहिले चाहिँ बोनस बाँड्न रोकिदिया हुन्छ होइन।
जस्तो लाग्छ। त्यही हो, वास्तवमा त्यही हो जस्तो हो।
अब कति ब्याङ्कले अब लास्ट इयर पनि हजुरले जुन एनआइसी एसिया भन्नु उसले 3 वर्षसम्म दिएको थिएन, त्यस्तै कसैलाई बोनस बाँड्न रोकिदिन्छ, कसैलाई के रोकिदिन्छ होइन, ल यो क्राइटेरिया पुरा गर भन्छ। त्यो सब गरेको एउटा हिसाबमा चाहिँ ठिकै हो कि होइन। त्यो ब्याङ्क डुब्नुभन्दा चाहिँ त्यसलाई सच्याएर लैजानु, त्यसलाई टाइम दिनु, इम्प्रुभमेन्टको लागि बाटो देखाउनु, त्यो चाहिँ राम्रो कुरा हो जस्तो लाग्छ मलाई चाहिँ।
एलेक्स सर, म अलिकति बोलौँ ल।
हजुर, प्लिज प्लिज।
ए होइन, यो ब्याङ्क पनि डुब्छ, हाइड्रो के भन्ने तल सुन्दै थिएँ कि, अनि त्यही कुरोमा चाहिँ त्यो म्याडमले पनि कुरा गर्नुभयो के नेपाल विकास ब्याङ्क भन्ने होइन। अनि अब त्यतिखेर वास्तवमा अनि सरले के क्वेसन राख्नुभयो भने होइन ओभरनाइट त त्यसरी डुब्दैन नि त भन्ने कुरो पनि आयो है। हेलो
हजुर हजुर हजुर,
हेलो,
हजुर, बोल्नुहोस् बोल्नुहोस्
सुनिरहेको छु, हजुर भन्नु न।
सुन्नुहुन्छ नि?
बोल्नुहोस्।
मलाई त्यसैमा अलिकति बोल्न मन लाग्यो कि अब म कसरी त्यतिखेर मैले थाहा पाएँ भन्नुहुन्छ भने अब अलिअलि सेयर मार्केटमा त त्यति साह्रो उ गरिसकिएको थिएन, तपाईँको 65तिरको कुरो हो सायद। त्यो नेपाल फाइनेन्स पनि के अरे नेपाल विकास पनि डुबिया हो त्यतिखेर। अनि म चाहिँ के थिएँ भने एउटा संस्थामा काम गर्ने सिलसिलामा जे होस् हाम्रो पैसा चाहिँ अब त्यतिखेर माथिबाटै के आदेश थियो भने अब जुन विकासै ब्याङ्क भए पनि जुन ब्याङ्कले चाहिँ अथवा जुन संस्थाले चाहिँ बढी ब्याज दिन्छ त्यसैमा चाहिँ त्यो डिपोजिट गर्नु, हामीले इन्ट्रेस्ट पनि बढी लिनुपर्छ भन्ने कुरो हुन्थ्यो। अब हामीसँग क्यास हुन्थ्यो, हामी त्यहाँ लगेर जम्मा गर्थ्यौँ। त्यही लाने क्रममा चाहिँ जस्तो अघि सरले भन्नुभयो त्यो गोर्खा डेभलपमेन्ट ब्याङ्क थियो पहिले, त्यो गोर्खा फाइनेन्स भएको हो। गोर्खा डेभलपमेन्ट ब्याङ्क पनि त्यस्तै नै भएको हो। त्यो गोर्खा डेभलपमेन्ट ब्याङ्कमा चाहिँ तपाईँको मैले पनि त्यहाँ भनौँ न संस्थाको पैसा 20-25 लाख रुपियाँ त्यहाँ राखेको थिएँ। पछि मलाई त्यो 5-6 महिना लाग्यो त्यो पैसा निकाल्नलाई। त्यस्तै गरेर अर्को एउटा त्यो त अब पछि गएर चाहिँ भनौँ न त्यो सुधारात्मक कारबाहीहरू भयो, के के भयो, पछि पुँजी बढाउने कुराहरू भयो।
त्यसले गर्दा उसले अब डेभलपमेन्ट ब्याङ्क चाहिँ नहुने, अब उसले पुँजी पनि पुर्याउन सकेन, अब अलिकति अप्ठ्यारो पनि भयो, त्यस कारण ऊ फाइनेन्समा झरेको। अब अहिले त त्यही नै हो सरले भनेको, त्यो गोर्खा डेभलपमेन्ट ब्याङ्क चाहिँ गोर्खा फाइनेन्स भएको। अब अर्को ओभरनाइट डुबेको अर्को भनेको चाहिँ एउटा Capital Merchant Bank and Finance भन्ने छ, त्यो पनि 65 सालतिरै कुरो हो। त्यसको सेयर भाउ त्यतिखेर लगभग 1100-1200 थियो। अब म एउटा कुरो तितो कुरो भनौँ सरहरूलाई, त्यो तल कोही सुन्दै गरेको भयो भने आपत्ति छैन राष्ट्र ब्याङ्ककै पनि। वास्तवमा अघि सरले भन्नुभयो राष्ट्र ब्याङ्कले त निगरानी गरिराखेको हुन्छ नि, तर त्यो कम्पनीमा मेरै अनुभव मैले नजिकबाट निहालेको छु, 1100-1200 रुपियाँ तपाईँको भाउ थियो हेर्नुहोस्। र त्यो चैत मसान्त चैतमा राष्ट्र ब्याङ्कले आएर चाहिँ त्यहाँ निरीक्षण गरेको कुरो पनि थाहा छ। चैतसम्मको उसको रिपोर्ट एकदम राम्रो छ। अब सेयरको भाउ अब 65तिर बुलै भएको हो 65मा, अब तपाईँको चाहिँ 1100, 1200, 1300, 1400 रुपियाँ त्यस्तै चलिरहेको थियो। त्यसको गएर लगभग चैतमा उसले ऊ पनि गरेको छ, रिपोर्ट पनि निकाल्यो। जेठतिर गएर ओभरनाइट के भयो भन्नुहुन्छ भने त्यो क्यापिटल मर्चेन्ट एन्ड ब्याङ्कमा चाहिँ फाइनेन्समा चाहिँ ल त्यहाँ घोटाला भयो अरे के भयो अरे भन्ने एकैचोटि मिडियामा सार्वजनिक भयो। त्यो सार्वजनिक भइसकेपछि अब जे जति मान्छेहरू जनताहरू थिए, पब्लिक डिपोजिटर अथवा संस्थागत डिपोजिटरहरू यस्तो हिसाबले त्यहाँ गए कि पैसा लिनलाई अब त्यो पुतली सडकमा छ त्यसको चाहिँ हेड अफिस भनौँ न, अहिले पनि त्यही नै छ क्यार। त्यसले एक हप्तामा झन्डै 4-5 अर्ब पैसा, 4-5 अर्ब पैसा चाहिँ त्यसले भुक्तानी दियो। त्यसपछि उसले पैसा भुक्तानी दिन सकेन, त्यसरी डिपोजिटरहरू आए। त्यहाँ भएको चाहिँ कुरो के थियो भने एकैचोटि त्यो मिडियामा त्यसरी ननिस्केको भए पनि त्यस्तो हुँदैन थियो। तर यथार्थ कुरो चाहिँ के हो अझै त्यहाँभित्र छिरेर भन्नुपर्दा मैले बुझ्दाखेरि भने त्यतिखेर 64-65तिर ब्याङ्क वित्तीय संस्थाहरूलाई राष्ट्र ब्याङ्कले चाहिँ अब भर्खरै त्यतिखेर उम्रिँदै गरेका थिए, त्यस्तो स्ट्रिक्टली सेक्टर वाइज लगानी यसमा यति गर्नु त्यतिखेर भन्थेन, प्रायोरिटी सेक्टरमा गर्नु भन्थ्यो, तर अरू अरू सेक्टरहरूमा त्यसरी डाइभर्सिफाई गरेर कति पर्सेन्ट गर्ने भन्ने थिएन। तर त्यतिखेर चाहिँ अब घर जग्गाको भाउ पनि बुल भयो, ती विविध कारणले गर्दाखेरि अब यसलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ है सायद भन्ने राष्ट्र ब्याङ्कले सोचेर उसले के भन्यो भने ल अब तिमीहरूले चाहिँ त्यतिखेर 40% तपाईँको 80-90%सम्म रियल इस्टेटमा चाहिँ लगानी गरेका थिए ब्याङ्क वित्तीय संस्थाहरूले हेर्नुहोस्। र बाहिर त क्यापिटल मर्चेन्ट ब्याङ्क एन्ड फाइनेन्सले पनि बाहिर भन्न त थोरै भनौँ, तर भित्री कुरा मैले अलिकति नजिकको चिनजानको मान्छेसँग पनि बुझ्दाखेरि 90%सम्म उसले रियल इस्टेटमा लगानी गरेको थियो। र राष्ट्र ब्याङ्कले के निर्देशन दियो भने अब त्यो एभरेजमा 40% अहिले संस्थाहरूले लगानी गरेको भेटियो, त्यस कारणले गर्दा अब यो एक वर्षभित्रमा त्यसलाई 25%मा झार्ने रियल इस्टेट कर्जालाई हुँदै हुँदै 15%मा ल्याउने भन्यो। त्यो कुरो मलाई यादै छ। त्यो भनिसकेपछि अब उसलाई त अब अप्ठ्यारो पर्यो। अब उसले गर्यो के भन्नुहुन्छ भने त्यो उसले जति पनि पब्लिक डिपोजिटहरू गरेका थिए त्यहाँ अझै पनि छ, मेरो विचारमा आर्मीको पैसा पुलिसको पैसाहरू पनि छ, संस्थागत लगानीकर्ताहरूको उसले अझै भुक्तान दिन सकेको छैन। र उसले चाहिँ तपाईँको के गर्यो भने अब रातारात अब राष्ट्र ब्याङ्कले रियल इस्टेटको कर्जा घटा भनिदियो भनेपछि के गर्ने त भने अब जे जति प्रोजेक्टहरू छ उसले लगानी गरेको जग्गाहरू छ, अब त्यसलाई चाहिँ उसले फेक ऋणीहरू चाहिँ खडा गरेर अथवा आफ्ना आफन्तहरूका नाममा कुनैलाई सुगर मिल भनिदियो, कुनैलाई के भनिदियो, कुनैलाई इन्भेस्टमेन्ट कम्पनी भन्यो, कुनैलाई के भन्यो, त्यसरी विभिन्न कम्पनी रजिस्टर कार्यालयमा गएर सयौँको सङ्ख्यामा भनौँ 50-60 वटा चाहिँ कम्पनीहरू उसले दर्ता गरायो र त्यसलाई त्यो कागजी रूपमा डकुमेन्टहरू बनाएर राष्ट्र ब्याङ्कले भनेको त्यो दायराभित्र ल्याउनको लागि उसले चाहिँ फेक तपाईँको ऋणी र फेक कम्पनी, फेक त नभनौँ, अब कम्पनी रजिस्टर कार्यालयमा गयो पैसा खुवाएपछि जाने काम हुने, त्यहाँ कम्पनी उनीहरूले दर्ता गरे अनि कम्पनीको नाममा लोन देखाइदिए, अनि राष्ट्र ब्याङ्क चेक गरेर आउँदा कहाँ लगानी गरेछस् भन्दाखेरि तपाईँको मैले यो कम्पनीमा लु सुगर के अरे मिल अथवा अर्को के इन्भेस्टमेन्ट कम्पनी अथवा के भन्नु न तपाईँको कुखुरा पालनलाई के भेटनरी के भन्छ नि, अब त्यो के के भन्छ हो त्यस्तो त्यस्तो भन्यो। अनि राष्ट्र ब्याङ्कको टोलीले लु एक दुईवटा चाहिँ तेरो अब मलाई प्रोजेक्ट दिया भनेर जाँदाखेरि प्रोजेक्ट त तपाईँको एउटा पनि छैन। एउटा पनि नभइसकेपछि त्यो कुरो लिक भयो। उनीहरूले आफै त्यसलाई अब कसो कसो राष्ट्र ब्याङ्कले पनि एकैचोटि त्यो कुरो लिक नगराउनु पर्थ्यो, सायद उनीहरू कसैबाट त्यो कुरो लिक भयो, अब पत्रकारले कहाँबाट थाहा पाए, उसले चाहिँ भोलिपल्ट अभियानमा चाहिँ त्यो पुरै चाहिँ लेखिदियो ल यस्तो यस्तो भएको भनेर। त्यसो हुने बित्तिकै त्यसरी पब्लिकहरू गएर त्यो ब्याङ्क अहिले टाट पल्टिरहेको छ भन्नाले त्यो अहिले अर्कै ग्रुपले लिएको छ। त्यो अहिले सञ्चालनमा त जो ब्याङ्क चाहिँ सञ्चालन भइराखेको छ, तर त्यो लिस्टिङ भएका जुन सेयरहरू छन् अब तिनीहरू अहिले त्यहाँ कारोबार हुँदैन, डिलिस्टिङ भएको छ र ती 1100 1200 रुपियाँ हालेर किन्ने चाहिँ तपाईँको सेयर होल्डरहरू पनि त्यो कागज लिएर त्यत्तिकै बसिरहेका छन्। र त्यो कम्पनी अहिले समथिङ यता पूर्व मेरो विचारमा झापातिरको हुनुपर्छ। त्यो छस्स त हाम्रो सरले पनि भन्नुभएको थियो, के अरे हाम्रो झापाली सर सुभाष सरले पनि भन्नुभएको थियो, त्यो थापा ग्रुपहरूले उनीहरूले लिएर अहिले चलाइरहेको छ। उनीहरूलाई लोभ चाहिँ अब के भन्नुहुन्छ भने त्यतिखेर तपाईँको 64-65मा उसको चाहिँ अब जग्गा चाहिँ फेरि पर्याप्त थियो, तर भइदियो के भन्दा जग्गामा मन्दी आयो, राष्ट्र ब्याङ्कले चाहिँ त्यो पोलिसी अप्नाउने बित्तिकै जग्गा त जग्गा खस्क्यो। अब अहिले पनि उसँग 500-600 रोपनी जग्गा छ। अब अहिले यी नयाँ गएका जो लगानीकर्ताहरू छन् उनीहरूको दाउ चाहिँ के रहेछ भन्नुहुन्छ भने अब त्यहाँको जग्गा सम्पत्ति त यसको छ नै, त्यो सम्पत्ति बेच्ने र हामी त्यो ब्याङ्कलाई चाहिँ फेरि पुनर्संरचना गर्छौँ र फेरि चलाउँछौँ भनेर उनीहरू त्यहाँ छिरेका त छन्। तर उनीहरू त्यो जग्गा बेचेर आदि जस्तो 1 करोड रुपियाँ जग्गा बिक्छ भने त्यो 50 लाख चाहिँ आफू खाइदिने, 50 लाख रुपियाँ चाहिँ त्यो क्यापिटल देखाउने, त्यस्तो खालको रणनीतिमा उनीहरू चलिरहेका छन्। त्यो राष्ट्र ब्याङ्कले कुरो पछि त्यो पनि बुझ्यो। अब तिनीहरूलाई त्यसरी पछि जग्गा बेच्न पनि दिएन र ती प्रत्येक जग्गाहरू चाहिँ राष्ट्र ब्याङ्कले अब तिमीहरूले कहाँ कतिमा बेच्छौ त्यो रिपोर्टिङ जग्गा यदि बिक्ने भयो भने रिपोर्टिङ यहाँ गर्ने अनि मात्रै हाम्रो रोबरमा जग्गा बेच्ने भनेको छ उनले। र तिनीहरू पनि अहिले अप्ठ्यारामा परेका छन्। र त्यसरी ओभरनाइट गएको, त्यसरी एकै दिनमा एकै रातमा त्यस्तो भएको है। त्यस्तो हुन्छ कहिले त्यस्तो घटना, किनभने यो आर्थिक कारोबार गर्ने क्षेत्रहरू, यो ब्याङ्किङ सेक्टरहरू, यिनीहरूलाई त भोलि कति हुन्छ र सर लिक्विडिटी उनीहरूले कति राखेको हुन्छ त आफूसँग, त्यही 20% होइन। अब पब्लिक एकैचोटि आइदियो भने त उसको त इन्भेस्ट भएको हुन्छ नि, दिन सक्दैन। दिन नसकिसकेपछि देशैभरि के ब्रान्च ल यो ब्याङ्क त टाटपल्टी गऱ्यो अब दिन सक्दैन अब लिइहालौँ भनेर एकैचोटि पब्लिक गएपछि त अब उसले 20% लिक्विडिटी राखेको हुन्छ, दिनै सक्दैन नि। त्यसरी चाहिँ त्यसो भएकोले यो क्षेत्र एकदम सेन्सिटिभ पनि हो, त्यसरी निस्किनु हुँदैन। त्यतिखेर त्यो न्युजहरू राष्ट्र आफ्नै हिसाबले गर्नु पर्थ्यो त्यसलाई सोल्भ। त्यसो भएर चाहिँ एक दुईवटा संस्था चाहिँ त्यतिखेर अप्ठ्यारा परेका हुन्। त्यो नेपाल विकास ब्याङ्क पनि त्यही नै हो है सर। यो चाहिँ मैले आफै नजिकैबाट देखेको हुनाले मैले भनेको है, मैले यसो सेयर मात्रै गरेको।
भनेपछि यो कुराबाट दुईटा कुरा बुझेँ है मैले। एउटा कुरा के बुझेँ भन्दाखेरि राष्ट्र ब्याङ्कले मोनिटरिङ गर्छ, मोनिटरिङ चाहिँ कागजमा मात्रै मोनिटरिङ भयो, रियल फिल्डमा मोनिटरिङ गरेको भए अझ राम्रो हुन्थ्यो होइन।
यसमा मैले अलिकति फेरि मैले भने
अर्को कुरो चाहिँ मिडियामा आउने इस्युहरू अलिकति सेन्सिटिभ कुराहरूलाई सेन्सिटिभ तरिकाले लिनु पर्यो होइन। अब भोलि कुनै एउटा ब्याङ्क चाहिँ ल फलाना ब्याङ्क चाहिँ डुब्यो भनेर भोलि एउटा मिडियामा लेखिदिने भने सानो सानो इस्युलाई लिएर लेखिदिने भनेर देशभरिका मान्छे त्यो ब्याङ्कमा आफ्नो पैसा डिपोजिट राखेको फिर्ता लिन गयो भने त ब्याङ्कले दिन सक्दैन नि, कुनै पनि ब्याङ्कले दिन सक्दैन होइन। अब त अलि सेन्सिटिभ इस्युहरूलाई अलिक विचार गर्नु पर्यो मिडियाले नि भन्ने कुरा बुझेँ है मैले चाहिँ।
सरलाई मैले इन्टरभ्यू गरेँ। यहाँ अलिकति के हो भने नि सर, अब सरले अहिले भनेको ठ्याक्कै कुरै त्यही हो। अब हामीलाई भन्दाखेरि विश्वास लाग्दैन, तर त्यतिखेर के भएको यथार्थमा त्यो भन्नुहुन्छ भने त्यस्तो चल्थ्यो। हेर्नु, राष्ट्र ब्याङ्कको जो रेगुलेटरी बडीमा बस्छ वास्तवमा तिनीहरू चोखा छन् भनेर म चाहिँ भन्न सक्दिनँ हेर्नुहोस्, किनभने मैले त्यस्तै एक दुईवटा उदाहरण देखेको छ र उनीहरूको सुद्धा मिलो मत त नभनौँ, तर यस्तो उनीहरू जाँदा उनीहरूले खल्ती भरिदिन्थे, नभए त्यत्रा प्रोजेक्ट तपाईँको त्यत्रो चाहिँ कम्पनीहरू दर्ता गरेको छ भट्टाभट। सरले भने जस्तै उनीहरूले चाहिँ त्यो रेन्डमली भए पनि कम्तीमा फिल्डमा गएर तेरो प्रोजेक्ट छ कि छैन देखा भनेर चेक गर्नु पर्दैन थियो। उनीहरूलाई त्यो पनि थाहा थियो, तर खल्तीमा हालेर उनीहरू गए। त्यस कारण उनीहरू मात्रै चोखा छन् भन्नलाई सकिँदैन सर। अहिले पनि कतिपय केसहरूमा कतिपय संस्थाहरूमा त्यस्तो हुने गर्छ। यो चाहिँ मेरो चाहिँ भनौँ न, अब ठ्याक्कै देखेको प्रमाणै निकाल्न त अब सकिँदैन होइन, सक्ने भए त गरि नै हालिन्थ्यो, तर यस्तो हुन्छ। तर यो चाहिँ अहिले चाहिँ धेरै नै कम भएको छ र राष्ट्र ब्याङ्कको यो कुरामा सेन्सिटिभ पनि छ, नेतृत्व नै राष्ट्र ब्याङ्कको यो कुरा अहिले चाहिँ सेन्सिटिभ छ। त्यतिखेर चाहिँ यस्ता घटनाहरू धेरै भएका हुन्, त्योबाट राष्ट्र ब्याङ्कले पाठ सिकेको हो। र अहिले जुन उसको पनि लोन डाइभर्सिफाई गर्ने कुराहरू छ त्यसमा उसले बकाइदा टाइट गरेकै छ। त्यतिखेर रियल इस्टेटले त्यो 64-65मा चाहिँ ब्याङ्क वित्तीय संस्थाहरूलाई टाट पल्टाएकै हो।
जसरी अहिले सहकारीहरू टाट पल्टेका छन्, रियल इस्टेटमा लगानी गरेर पब्लिकको पैसा दिन सकेका छैनन्, त्यस्तै अवस्था त्यतिखेर ब्याङ्कहरूको थियो सर। विशेष गरी अब अलि साना फाइनेन्स डेभलपमेन्ट ब्याङ्कहरूको चाहिँ, र अरू ठुलै ब्याङ्कहरू पनि थियो। पछि गएर कति उनीहरूले अहिले व्यवस्था गर्दै गए। अब राष्ट्र ब्याङ्कले पनि कमर्सियल ब्याङ्क क वर्गकोलाई अलिकति राम्ररी टाइटली नै गर्छ। अब त्यतिखेर त फाइनेन्स कम्पनीहरू 80-90वटा, डेभलपमेन्ट ब्याङ्कहरू 60-70वटा, कमर्सियल ब्याङ्क पनि 30-32वटा। अब उसले वास्तवमा त्यो सुपरभिजन निरीक्षण गर्न पनि गाह्रो भएकै हो क्या। त्यसो भएर पनि उनीहरूले मर्ज गर्न लाग्यो नि त सर, त्यस्तो घटना भएको हो। तर अब चाहिँ त्यस्तो सायदै कम होला त्यति।
हेर्नु, तर डराउनु पर्ने अवस्था छैन। तपाईँ जुन बेलाको कुरा गर्नुहुन्छ नि, विदेशी एउटा पेपरमा पनि कुन न्युयोर्क टाइम्स कि केमा लेखाएको थियो र अलि विदेशीसँग कुरा पनि भएको थियो। उसले के भन्यो कि तिमीहरूको ब्याङ्क मतलब खतम छ अहिलेको अवस्थामा, यदि 50% व्यक्ति पनि पैसा माग्दियो भने त्यो डिफल्ट हुन्छ, दिन सक्ने क्षमता छैन। तर त्यहाँको जनताको यति विश्वास छ ब्याङ्कमाथि कि उसलाई लाग्छ ब्याङ्कमा पैसा छ भने म ढुक्क छु, त्यो माग्न जाँदैन। र कतिलाई त थाहा पनि छैन यो अवस्था कि यो हो भनेर। र अनि मैले एउटा कुरा भने कि त्यति मात्र होइन, माग्न जाँदाखेरि तपाईँहरू सुन्नुभयो होला कि लाइन लगाएर यदि 10,000 निकाल्न जान्थ्यो भने 2,000 दिन्थ्यो। यहाँ त म हेर्थेँ है, या 50,000 भन्दा बढी निकाल्न नपाउने, एकैचोटि 2-3 लाख 10 लाख निकाल्न नपाउने म्यानेज गर्थ्यो। हुन त्यो कानुनी व्यवस्था त छैन, तर व्यवहार सबै अब कानुन त हाम्रो लागि नै बनाएको हो व्यवस्था राम्रो गर्न। यदि जुन कानुनले व्यवस्था वर्स्ट कन्डिसनमा गरिदिन्छ भने त्यसको विकल्प चाहिँ खोज्नु पर्दो रहेछ र हामीहरू त्यो राम्ररी जानेका छौँ। हामीहरू पनि मजाले दसैँमा जान्थ्यौँ, हामी पनि 50,000 भने उसले 10,000 दिएर 5,000 दिएर पठाइदिन्थ्यो। त्यस्तो अवस्था गरेर म्यानेज गरेको, रुलको विपरीत पनि त्यस्तै गरिहाल्छ। र वास्तवमा त्यो राम्रो नै साबित भयो। पछि के भयो भने जुन नोटहरू चाहिँ ऊ भइसकेको थियो, लिक्विडिटीको सायद त्यति बेला प्रब्लम थियो, यस्तै नोटहरू जो फल्ट भइसकेको थियो त्यो नोटहरू पनि टेढामेढा पनि हामीले युज गरेको, त्यो पनि याद छ। त्यसैले र अहिलेको अवस्थाको बारेमा एउटा इन्डियन ब्रोकरले भनेको थियो कलकत्ताको कि तिमीहरूको ब्याङ्कमा लगानी नगर्नु है, अवस्था धेरै खराब छ। मैले भने त्यतिकै भने होला, हाम्रो राष्ट्र ब्याङ्कले सम्हालिहाल्छ भनेर, तर हुन्छ है, भयो, तर आत्तिनु पर्ने छैन। एक त हाम्रो केन्द्रीय ब्याङ्कको चाहिँ काम हामी जति गाली गरौँ तिनीहरूले काम राम्रो गर्दा रहेछ र व्यवहारिक रूपमा सबै कुरा कानुनी रूपमा होइन, व्यवहारिक रूपमा पनि उसले सल्टाएको नै देखिन्छ र फेरि सल्टिहाल्छ। त्यसैले म त ढुक्क छु, आत्तिनु पर्ने अवस्था छैन।
ए हाम्रो विल गुरु चाहिँ के च्याट मात्रै लेख्ने हो कि माथि पनि आउने हो? ल माथि आउनुहोस् विल गुरु। ल
एकजनाले भन्नुभएको छ यो म्यामको काम छैन। हेर्नुहोस्, हामी सुपर वुमेन हौँ, सुपर सुपर वुमेन हौँ।
मैले नि ठ्याक्कै त्यही पढिरहेको थिएँ क्या अहिले।
किचन पनि सम्हाल्ने, बच्चा पनि, जब पनि, आफ्नो मार्केट पनि। धन्यवाद दिनुपर्ने सिकायत गर्दै हुनुहुन्छ।
नमस्कार नमस्कार। कोही बोल्दैन त अनि यहाँ त।
बोल्ने मान्छेको कमी भएछ, ठिक्क हजुर आउनुभयो अब बल्ल।
ल सुभाष सर भर्खर आउनु हो अनि कहाँबाट हुन्छ त?
ब्याङ्कको के चाहिँ बोल्नु हुँदै थियो मैले पुरै बुझिनँ, बिचमा कुनै के कुनै के त बुझेँ, के चाहिँ बोल्ने बुझिनँ।
ए ब्याङ्क चाहिँ पुरानो एउटा दुईवटा
सुभाष सर, सुभाष सर,
हजुर,
ब्याङ्कहरू त्यो डिलिस्टिङ भएको ब्याङ्कहरूको बारेमा।
सबैलाई ब्याङ्क 100 भन्दा मुनि चाहियो अरे, अब कसरी ल्याउने भनिदिनु पर्यो।
अब मेबी भोलिदेखि नै
होइन, कुरा यस्तो हो सुभाष सर, हाइड्रो त जे भए पनि पानी बगिरहन्छ, ब्याङ्कको त डिपोजिट झिक्थ्यो भने ब्याङ्क त भोलि नै बन्द हुन सक्छ भन्ने।
ब्याङ्क भोलिदेखि त्यो ब्याङ्क डिपोजिट झिकेर घर घरमा राख्नुहुन्छ, हाम्रै बुवाको युग आउँछ भने त अब त्यो त राम्रै कुरा हो। त्यो पनि हाइड्रो केले बन्छ फेरि? हाइड्रो कुन पैसाले बन्छ? त्यो कल्पनादेखिको बाहिरको यो, त्यही भएर फेक आइडी राख्नु हुँदैन कि। यस्तो अरिजिनल आइडिया बोलौँ न, बरु एउटा न्युज हेरौँ न। न्युज ब्याङ्कले भएको केही सम्पत्तिलाई लिलाममा बेच्न नसकेर ब्याङ्कले आफै सकायो, आफै सकार्दा 4 अर्ब रुपियाँ चाहिँ प्रोभिजनबाट नाफामा देखायो ब्याङ्कले भनेर आएको न्युज चाहिँ पढौँ न, होइन? अब एउटा कानुन छ फेरि, राष्ट्र ब्याङ्कले केही भन्ला 153 भन्दा बढी कि 156 भन्दा बढी रोपनी जग्गा राख्न पाइँदैन भनेको छ। अब नेपालमा घर जग्गाको भाउ कहिले घट्दैन भनौँ भने ब्याङ्कहरूलाई बेनिफिटै हुन्छ। हेर्नुहोस्, कुनै एउटा ब्याङ्क टाट पल्टेर गएको छ, तर त्यो ब्याङ्क 1 अर्बको टाट पल्टेको, उसले रोक्का राखेको जग्गा 4 अर्ब जतिको रहेछ अहिले भाउमा, भेल्युमा, होइन? डाँडाकाँडाको भाउ आएको हुनाले। कुनै बेला नेपाल ब्याङ्क वाणिज्य ब्याङ्कहरू 60% भन्दा बढी चाहिँ एनपिएलहरू भएका हुन्। यो डराउनु पर्ने अवस्था चाहिँ केही नै छैन। अब हाम्रो अर्थतन्त्र सकिँदै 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 जान्छ भन्नु भने अब सबै कुरा डराउनु पर्छ। हेर्नुहोस्, अर्थतन्त्र सकिँदा ब्याङ्क सकिँदा के रहन्छ भन्ने कुरा चाहिँ हेर्नु पर्यो। ब्याङ्क सकिँदा त इन्सुरेन्स पनि त्यहीँबाट पैसा झिकेर गर्नुपर्ने होला मान्छेलाई, होइन? यी कुराहरू हुन्छन्, त्यसकारण फरक पर्दैन। एउटा एउटा ब्याङ्क गयो भने पनि गाह्रो पर्दैन। फेरि एउटा ब्याङ्क जान सक्छ नि, तर बचाउन खोज्छ राष्ट्र ब्याङ्कले। जाने टाइपको रहेछ भने छोडिदिनु पनि पर्छ त्यस्तो। त्यसकारण एउटै मात्रै ब्याङ्कमा हाल्नु हुँदैन। एउटै मात्रै हाइड्रो पावर पल्टिन सक्छ, एउटै मात्रै इन्सुरेन्स टाँट पल्टिन सक्छ। भुइँचालो आउँदा सबै इन्सुरेन्स टाँट पल्टिन्छ भन्ने मान्छे थिए क्या यहाँनिर, क्लब हाउस त त्यसो बेला थिएन, तर इन्सुरेन्स टाँट पल्टिन्छ भन्थे भुइँचालो आउँदा। खोइ टाँट
कोभिडमा पनि त्यसै, कोभिडमा पनि त्यसै थियो।
भुइँचालो आउँदा मान्छे सबै सकिन्छ भन्थे। कोभिड आउँदाखेरि लाइफ इन्सुरेन्सको सबै मान्छे मरेर लाइफ इन्सुरेन्स सकिन्छ भन्थ्यो, होइन?
त्यो बेलामा अरूभन्दा पनि त्यो
सुभाष सर,
अनि के गर्दा पनि भुइँचालो आउँदा ब्याङ्कले पनि पैसा तिर्न सक्दैन भन्थ्यो।
सुनामीको बेलामा त्यस्तो सोच्थ्यो भन्छ।
ब्याङ्कले पनि 50,000 मात्रै दिन्छु भनेको चाहिँ हो, एकपल्टमा 50,000 मात्रै दिने एकजनालाई भनेर भरे त के भयो, डिपोजिट पो थुप्रियो। भुइँचालोमा त ब्याङ्कले त बोलाइ बोलाइ पैसा दिँदो रहेछ भनेर घर घरमा भएको पैसा डिपोजिट आयो क्या। मान्छेसँग घर घरमा पैसा राख्ने चलन रहेछ जापानी जस्तो भन्ने सम्झ्यो। अब अनिल शाहको कुनै बेला कुनै बेला इन्टरभ्यू हेर्नु होला, भुइँचालोको बेला पैसा चाहिँ आयो। अहिले पनि हामीसँग जति पैसा हुनुभयो त्यति पैसा ब्याङ्कमा छैन अहिले है।
सुभाष सर, हजुर, अलिअलि इन्टरेक्सन गर्दै जाउँ है त। यहाँ त नि नेपालमा नि जस्तो चाहिँ अब कुनै अब अर्थतन्त्र खराबै भएर कुनै कुनै बैङ्कहरू चाहिँ अब चाहिँ धराशयी हुन आँट्यो भनेदेखि त म त सरकारलाई राजस्व पो भयङ्कर थप हुने देख्छु त, किनभने राष्ट्र ब्याङ्कले प्रेसर गर्छ अर्को ब्याङ्कलाई, अलि राम्रो ब्याङ्कलाई लु मर्जर मर्जर गर मर्जर गर भनेर प्रेसर दिन्छ, अनि मर्जर गरेपछि त राजस्व त बढ्ने देखिहालिया छँदैछ। यहाँ त सरकारलाई त फाइदै छ सर, ब्याङ्कहरू चाहिँ अलिकति नोक्सानीमा गयो भने, होइन र?
त्यस्तो फाइदा मजाको फाइदा भएन नि, मजाको फाइदा भएन।
मजा त कहाँ भनेर मैले मजा भनेर सरकारलाई चाहिँ फाइदा हुने अवस्था देखियो भने नि।
ब्याङ्क टाँटै पल्टिँदैन नि त। ब्याङ्क टाँट नपल्टाउने गरी यस्तो यस्तो दह्रो बनाएको कारणै कुनै पनि हावा उन्डरीमा ब्याङ्क नडोलोस्, सती साल जस्तो रहोस्, कोइला हिरा बनोस्, होइन? कोइला कोइला जल्यो के अरे आगो बलेर पछि हिरा बन्छ भने जस्तै हिरा बनोस् भन्ने हिसाबले संसारमा नभएको नियम हो। गुड क्लाइन्टलाई कहिले पनि 1 पोइन्ट पहिला 3 थियो, 1.25 कहीँ हुँदैन बनाएको कारण चाहिँ के हो? मजबुत होस्, कमाएको सबै पैसा नबाँडोस्, जेनरल रिजर्भमा 20% छुट्याओस्। रिजर्भै हेर्नु ब्याङ्कहरूको। अब अहिले लिक्विडिटी त 20% राख्नु पर्थ्यो, 30% भयो ब्याङ्क।
ब्याज दर घटेपछि पैसाको पैसाको डिभ्यालुएसन हुने रहेछ भनेपछि मान्छे इन्टरप्रेनर्स हुन्छ क्या, ऋण खान चाहिँ खोज्छ, अर्थात् पैसा पाउनुपर्छ अरू केही गरेर, कृषि गरेर होस् वा व्यापार, पैसाहरू चाहिँ त्यस्ता हुन्छन्। 1% ब्याज खाएर एफडीमा होइन, 1% पनि छैन, एफडीको 0.5% खाएर अब त्यो मान्छेले अरू व्यापार गर्नु पर्यो। कहाँ छेउको भारत छ, भारतले हेर्नु 5 वर्षभन्दा भारतमा अहिले एउटा ब्याज दर हेर्नु, भारतले कस्तो रणनीति बनाएको छ। भारतले पनि नेपालका ब्याङ्कले बरु बुझेनन् भन्न मिल्छ, नेपालका ब्याङ्कले हामीलाई डिपोजिट यसरी थुप्रिन्छ है भन्ने बुझेनन् र अलिअलि अप्ठ्यारो हुने साथै महँगोमा पैसा उठाए भन्न चाहिँ मिल्छ। भारतीय ब्याङ्कले अब भारतका ब्याङ्कले 5 वर्षपछि झन् निक्षेपहरू चाहिँ बढ्ने चान्स छ भनेर उसले 5 वर्षभन्दा पछाडिका एफडीलाई चाहिँ 6, 5, 6, 5 वर्षदेखि पछाडि कति 15 वर्ष 10 वर्ष राख्छु भनौँ भने त्यसलाई 5.5, तर 3 वर्ष 5 वर्षभित्रमा राख्छु भनौँ भने त्यसलाई 6.5, होइन 1 वर्षलाई 7.5 राखेका छन्। हेर्नुहोस् उल्टो देख्छ, हेर्दाखेरि उल्टो देखियो, तर उसले 5 वर्षपछि पैसा चाहिँ लागि एफडी 20 वर्ष लागि डिपोजिट पनि ल्याउन पाए हुन्थ्यो भन्ने ब्याङ्कहरूको धारणा हुनसक्छ त्यो नेपालमा, होइन। त्यसकारण नेपालमा पैसा बर्सेकै छ। यी एक दिनकै हिसाबले चाहिँ चल्ने होइन, अलिकति टाइम त लिन्छ।
सर दोहोरो कुरा गरौँ ल, सर दोहोरो कुरा गरौँ ल अलिकति एकैछिन।
गर्नु ल।
दोहोरो सरसँग गर्न मैले अलिकति चाहेँ।
कस्तो दोहोरो कुरो अलिक ब्याङ्कको के?
मैले के भन्न चाहेँ भने अघिको कुरा त्यो कुरा आएको मनिका म्यामले पनि भन्नुभयो त्यो नेपाल विकास ब्याङ्क र मैले कुरा गर्दै थिएँ तपाईँ Capital Merchant Bank and Finance, अघि सरले भन्दै गरेको कुरो डाँडा काँडा 500-600 रोपनी जग्गा छ भनेको कुरो पनि मैले पनि छ भनेकै हो। सर जस्ट आउनु हो। आखिरी त्यो Capital Merchant Bank and Finance chart पल्टिँदाखेरि त्यसको सेयरको भाउ 1100 थियो, त्यो 64-65 कुरो हो, त्यो मलाई अलिअलि याद छ है। अब आखिर ती त्यतिखेर 1100-1200 रुपियाँ किन्ने मान्छे अघिल्लो दिन 1100-1200 रुपियाँमा चल्दै थियो, भोलिपल्ट अहिलेसम्म Capital Merchant Bank and फाइनेन्सको सेयर कारोबार पनि भएको छ। त्यो ब्याङ्क पनि अब अहिले कुन कुन ग्रुपले सर पनि भन्दै हुन्थ्यो त्यो कता के के गरेर त्यो जग्गा चाहिँ खान खोज्छ, ब्याङ्क चाहिँ सपारेर लान नखोजिराखेको अवस्था हो। त्यही कुरो अघि गरेको। अब अहिलेको कुरो सरले जुन भन्दै हुनुहुन्छ, मैले उपेन्द्र पौडेल भनेको हाम्रा अहिले उसका अध्यक्ष होइन सर नबिलका, उसको इन्टरभ्यू पनि मैले अलिकति यसो त्यो हेरेँ, म आफै पनि यसो मूल्याङ्कन गर्छु र यहाँ साथीहरूले भनेको कुरा पनि म सुन्छु। सरलाई मैले अलिकति एउटा क्वेसन गरेँ, मोटामोटी सर ठ्याक्कै त हिसाब निकालेको छैन होला, कसै कसैले निकालेको पनि हुनसक्छ, कति हो सर मोटामोटी 4 खर्ब? मैले सुभाष सरलाई सोधेको हाम्रो कमर्सियल ब्याङ्कहरूको मोटामोटी क्यापिटल कति हो भन्न खोजेको सरलाई।
क्यापिटल भनेको ठ्याक्क सेयर मात्रै भन्नुभएको कि सेयर पुँजी?
होइन, सेयर मात्रै, सेयरको चाहिँ पुँजी, रिजर्भ होइन।
रिजर्भ नभएर त मलाई ठ्याक्क यति नै भन्ने थाहा भएन, अब 3.75तिर हो कि भन्ने अनुमान गर्छु।
हो, मैले मोटामोटी 4 खर्बको कुरा गरेँ, 3.75 सरले ठिकै भन्नुभयो होला है। मैले चाहिँ मोटामोटी के गरेँ भने 2 दुना 4, 20वटाको अब 2 दुना 4।
ल्यापटप खोलिहालेँ नि त, ल्यापटप खोलेर सबै कुरा पोइन्टको पैसाको पनि हिसाब मिलाउनु त आखिर ल्यापटपकै अगाडि बसेको छु होइन।
ठिकै छ सर, ठिकै छ, ठिकै छ, यसलाई मोटामोटी गरौँ न, मोटामोटी गरौँ सर, यसलाई मोटामोटी गरौँ। मैले भन्न
मोटामोटी गरौँ।
ल खोल्नु न सर,
खोजेको कुरो के हो भने,
ए
खोल्नु न, खोल्नु ल्यापटप खोल्नु न सुभाष सर। ल
ल्यापटप खोलेँ है त, मसँग सर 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 मेरो यहाँ मेरो डाटा निकाल्छु नि त, मेरा सबै डाटाहरू छन् होइन, त्यस कारण के के हुन्छ कस्तो हुन्छ भन्ने कुरा त म यसो यहाँ टक्क निकाल्छु।
ल हुन्छ सर, हुन्छ हो सर। अब उहाँको मैले चाहिँ इन्टरभ्यू हेर्दै गर्दा र म आफैले पनि है सर यो 2-4 वर्षदेखि ब्याङ्कको कुराहरू यसो विचार गर्दै गर्दा उहाँले के भन्नुभएको छ त्यहाँ इन्टरभ्यूमा भनेर मलाई सत्य पनि लाग्यो। अब ब्याङ्कमा लगानी गरेर तपाईँहरूले चाहिँ 30-40% बेनिफिट खान्छु अथवा बोनस खान्छु अथवा डिभिडेन्ड खान्छु भनेर कल्पना गर्नु हुँदैन भन्नुभएको छ उहाँले। त्यो कुरो मलाई चित्त बुझ्यो र तपाईँहरूले अब 10-12% चित्त बुझाउनुपर्छ पनि भन्नुभएको छ। यदि त्यस्तो हो भने अहिलेको ब्याङ्कको भाउ, स्ट्यान्डर्ड चार्टरको भाउ 9200 पुगेको म आफैलाई थाहा छ, मैले पढेको पत्रिकामा। त्यस्तै 6700 अथवा 7200 नबिलले पुगेको मैले कति पढेँ। एभरेजको तपाईँको 37, 38, 41, 42 कुन कुनका पुगेको थियो। अब त्यो
तर
भन्ने चाहिँ इन्ट्रेस्ट रेट घट्दैछ, घट्दै गर्दाखेरि उनीहरूले 4 खर्ब अहिले 10, 11, 12, 13ले गर्दै 8, 9मा आउला अथवा सिङ्गल डिजिटमा एभरेजमा 10, 4 खर्ब रुपियाँ लगानी गरेर अब 8, 9 लगानी गर्दाखेरि ब्याङ्कहरूको इपिएस कति हुन्छ त? 40 पुग्छ अथवा 30 पुग्छ, 25 पुग्छ? मानिलिउँ एक दुईवटाको पुग्छ स्ट्यान्डर्ड चार्टरको, किन उनीहरूको क्यापिटल अलिक थोर भएको कारणले। फेरि अघि सिपी सरले भने जस्तो क्यापिटल अहिले हिजोकै जस्तो ब्याङ्कहरूले फेरि 30, 40, 50, 60, 70, 80, 90, 100को इपिएस निकाल्छन् भनेर हामी कल्पना गर्न सक्छौँ सर? यी 19-20वटा ब्याङ्क यो हाई क्याप भएका ब्याङ्कहरूकोले त्यसरी इपिएस फाल्न सक्छन्? अब यदि सक्छन् भने के आधारमा सक्छन् त? त्यही 4 खर्ब पैसा होइन अब लगानी नभएको गर्दा पनि हुने, त्यो 4 खर्बले 30 इपिएस बसाउन सक्छ प्रत्येक ब्याङ्कलाई अथवा 20मा सक्छ? यो
तर सर भन्दा मेरो फरक विचार छ। जसरी हामी हाइट
मेरो बिचमा चाहिँ नकाट्नु न, सुभाष सरलाई मेरो जवाब दिनु पऱ्यो।
उहाँ खोज्दै हुनुहुन्छ।
अहिले मैले त्यो खोजिराखेर म जरुरी छानिनँ, मोटामोटी 3.75देखि 4को हाराहारीमा छ एक्स्ट्रा पैसा भनेको अहिले ब्याङ्कहरूमा लगानी गर्ने योग्य रकम हो।
सर तर मलाई लाग्यो।
अनि तपाईँले चाहिँ 200मा किनेर 40% डिभिडेन्ड खान खोज्नु भएको, 200मा सेयर किनेर?
नो नो, त्यसो होइन सर, मैले त्यसो भन्न खोजेकै होइन। म 200मा 40% म खाँदा नि खान्न। भोलि गएर अब भोलि जुन हामी कुरा गरिरहेको छौँ नि, ब्याङ्कको बिजनेस भोलि गएर बढ्छ, अब यो अहिले यस्तो भएको इपिएस पनि बढ्छ, कतिसम्म चाहिँ बढ्ला त सर भनेर मैले सोधेको, जिज्ञासा राखेको।
इपिएस चाहिँ आउन गएर भन्नुभयो इपिएस।
इपिएस ब्याङ्कले चाह्यो भने सुन्नु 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 सर सुन्नु, ब्याङ्कले चाह्यो भने सर, ब्याङ्कले चाह्यो भने नि इपिएस देखाउनको लागि बिट ठोक्नु पर्यो भने 100 रुपियाँ इपिएस बनाउन सक्छ।
मेरो सिधा हिसाबले नि सर, मेरो सिधा हिसाबले मैले के सोचेँ भने 3-4 खर्ब पैसा बजारमा
तपाईँलाई सुन्नु, अब तपाईँलाई पहिला पहिला टर्मिनोलोजी बुझ्नु पर्यो अनि गाइडलाइन बुझ्नु पर्यो। अरे बाबा, ब्याङ्कले कमाएको पैसा रिजर्भमा राख्नु भनेको सेयर क्यापिटल, सेयरको ब्याङ्कले रिजर्भमा राखेरको पैसाले पनि टायर 1 क्यापिटल गन्छ, त्यसले काम गर्न पुग्छ बिजनेसलाई। हेर्नुहोस्, तपाईँलाई बोनस सेयर नदिने अहिले, ल डिभिडेन्ड नदिने, यो साल नदिने।
सर मैले पुग्दैन भनिनँ, मैले पुग्दैन भनिनँ कि एक्स्ट्रा पैसा अहिले बजारमा कति हो, बढीमा 4 खर्ब, त्यसले त्यो 4 खर्ब लगानी गरेर पैसा
ए ए ए तपाईँले पैसा पुग्दैन भन्नुभयो, 4 वर्ष ब्याङ्कले कुनै पनि प्रकारको डिभिडेन्ड बाँडेन, सबै पैसा रिजर्भमा राख्दै गऱ्यो होइन, अनि उसको सेयर किता चाहिँ बढाएन भनौँ, इपिएस 100 भन्दा माथि पनि पुऱ्याउन चाहिँ सक्छ। भनेको मतलब इपिएस, अरे पुँजी नबढाइकन त्यस्तो हुन्छ र व्यापार गर्न मिल्छ र भनौँ भने टायर 1 क्यापिटलको त कम्तीमा तपाईँले नलेज त थाहा पाउनु पर्यो। रिजर्भमा राखेको पैसा कमाएर
म त्यता गइनँ सर, म त्यो भाषतिर म गइनँ कि त्यो बुझेको पनि छ अलिअलि। मैले यही मात्रै भन्न खोजेँ सरलाई, बजारमा अहिले भएको पैसा भनेको 4 खर्ब लगानी गर्न योग्य, अब ब्याज दर पनि घट्छ, मानिलिउँ सिङ्गल 10% भयो, अब त्यो 4 खर्ब पैसा लगानी गरेर उद्योग धन्दाहरू सबै आयो अरे पैसा माग्न, सिडी रेसियो टाइट भयो, अहिले 80, 81 अथवा 89 कति छ, त्यो 90 नै भयो। बजारमा भएको ब्याङ्कहरूमा भएको पैसा पुरै लगानी गर्यो, ब्याज 8-9% अथवा 10%मा दियो, त्यति गर्दा इपिएस कति आउला सर भनेर मात्रै सोधेको।
अब फेरि तपाईँले अरू पनि बुझ्नु पर्यो कि मैले तपाईँले अब उहाँलाई यहाँ सम्झिनु, अविनाश र महेश्वरी भनेका दुईटा ब्याङ्क छन्। दुईटा ब्याङ्कले 400 अर्बको कुरा नगर्नु, 50 अर्ब पैसा ऋण दियो तपाईँहरू कसैलाई 50 अर्ब ऋण दिएर त्यो पैसा लगेर तपाईँ कप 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 भात खाने हो। अर्को ब्याङ्कको बचत, अर्को ब्याङ्कमा तपाईँले गरेको बिजनेसमा अर्को ब्याङ्क अर्को मान्छेले लगेर पैसा हालेर अर्कोको डिपोजिट बढ्दैन। त्यो 500 अर्ब जाँदाखेरि बजारमा नि त्यो पैसा 900 अर्ब भइसकेको हुन्छ। त्यो कुरो बुझ्नु पर्यो तपाईँले पहिला। अब यो बुझ्नु न यो कुरा।
त्यो हुन्छ, क्रेडिट क्रिएसन हुन्छ, त्यो कुरो थाहा छ, क्रेडिट क्रिएसन हुन्छ।
400 अर्ब हो डिपोजिट त्यो पैसाले पनि घुम्छ, त्यो 400 पैसाले 400 भएन। अनि यो सबैभन्दा अप्टिजम हाम्रो यो चाहिँ सेचुरेसन। अब ब्याङ्कहरूको 6100 अर्बभन्दा बढी डिपोजिट कहिले बढ्दैन भन्नुभएको तपाईँले फेरि महिनैपछि 100 अर्ब
एकदमै होइन, एकदम होइन, एकदम होइन। रेमिटेन्स आएको आएछ, महिनाको 1 खर्ब त त्यसै पनि बढ्छ।
त्यसैको जवाब म दिन्छु, त्यसैको जवाब म दिन्छु सर।
अब सुन्नु सुन्नु, अब बढ्दै जाँदा तपाईँ हेर्नु कालान्तरमा अबको 5 वर्षपछि कस्तो स्ट्रङ भएर ब्याङ्कहरू निक्लिन्छन् भनेर। तपाईँले आज आँप रोपेको मान्छेले 5 वर्षपछि फल खान सोध्छौ भने त्यो ठाउँ छ कि छैन? तपाईँले कुनै बिट ठोक्नु भन्दा तपाईँलाई म त जतिखेर हराउँछु कोही ब्याङ्कसँग मिलेर भएको पैसा डिभिडेन्ड नबाँड्ने, तपाईँलाई रिजर्भमा राखेर ब्याङ्क मजबुत बन्न मिल्दैन।
यो आम लगानीकर्ताहरू 5 वर्षसम्म डिभिडेन्ड नखाई बस्न आएका यहाँ को छन् होला, सोध्नु त सर एक दुईजनालाई।
रिजर्भको रिजर्भ रिजर्भको रिजर्भ राखेर पनि काम हुन्छ नि हो।
राजन सर,
अरे बाबा, तपाईँ डिभिडेन्ड नदिने कम्पनी 17 वर्षदेखि किनिराख्नु भएको छ। ल एनएचपिसी तपाईँहरूले 17 वर्षदेखि किन्नु भएको छ, डिभिडेन्ड दिएको छैन त।
त्यसो एनएचपिसी र कमर्सियल ब्याङ्कमा के फरक भयो त?
होइन सर, दिन्छ ब्याङ्कले, कमर्सियल ब्याङ्कले राजन सर
बाबा तपाईँ मजबुत भयो नि यार। ल तपाईँ सम्झिनु, वारेन बफेटको कम्पनीले कति डिभिडेन्ड दिन्छ? त्यो 1 रुपियाँ 1 डलरको भाउ किन 5 लाख भयो? डिभिडेन्ड दिएको देखाउनु हिस्ट्रीमा। 10 वर्ष दिएन डिभिडेन्ड, के फरक पर्यो? बजार भाउ त बढ्यो।
किन बोनस दिएन? 2 वर्ष बोनस नदिँदा 800मा घुमिरहेको थियो, अहिले बोनस दियो, अहिले 400मा आयो।
रिजर्भ चाहिँदैन सर, रिजर्भ सर सुन्नुहोस् न, बोनसले के हुन्छ भन्दा पनि कमर्सियल ब्याङ्कहरूको हेर्दै जानु होइन, रिजर्भ गर्नै परेन क्या सुभाष सर, रिजर्भलाई रिजर्भ एज it is राखोस्।
बोनसले के भयो र?
यिनीहरूको नेट प्रफिटै बढ्नेवाला छ, कसरी बढ्नेवाला छ म भन्छु नि, मैले बुझेको मेरो मैले देखेको म भन्छु सर।
नेट प्रफिट त आजै 4 अर्ब बढ्यो नि, आजै बढ्यो 4 अर्ब। किन अब न्युज पढिसक्नु न, 4 अर्ब बढ्यो नि, त्यो प्रोभिजनमा गरेको पैसा झिकिसक्यो ब्याङ्कले आज।
होइन सर,
मलाई एक लाइन बोल्न दिनु न, म एक लाइन बोल्न चाहन्छु। सर हेर्नुहोस्, त्यो ब्याङ्कको सिस्टममा अपूर्व सरको अनुसार 433 अरब पैसा रहेछ होइन? तर कुनै पनि देशमा जब नयाँ नयाँ विकासका कुराहरू सुरु हुन्छ, पैसाको बढी आवश्यकता पर्छ। जसरी 10,000 मेगावाट बिजुली उत्पादनको कुरा छ इन्फ्रास्ट्रक्चरको, त हाम्रो ब्याङ्किङ हाम्रो देशमा जति पैसा छ त्यसले पुग्दैन। त्यस्तो अवस्थामा के गर्नुपर्छ भने बाहिरबाट विभिन्न पोलिसी ल्याएर पैसा ल्याउनुपर्छ र त्यो बेला हामीलाई खर्बौँको आवश्यकता छ। यदि त्यो प्रोजेक्ट सुरु गर्ने लगभग पक्का पक्की छ, किनकि सम्झौता गरिसकेको छ। त्यो अवस्थामा बाहिरबाट हाम्रो इकोनोमिक सिस्टममा पैसा खर्बौँ रुपियाँ आउँछ र त्यो सब ब्याङ्क सिस्टममा जान्छ। त्यसैले यो नभन्नुहोस् कि यतिबाट मात्रै यति गर्न सक्छ, होइन? यदि विकास भयो भने त्यो प्रोजेक्टहरू जब काम हुन थाल्छ, यो 10,000 मेगावाटको रहेछ, यो एयरपोर्टको रहेछ, यो सब जब हुन थाल्छ, बाहिरबाट पोलिसी ल्याएर ब्याङ्कहरूलाई अरूहरूलाई पनि बाहिरबाट पनि पैसा ल्याउन दिने, बाहिर लगानीकर्ताहरू ल्याउने, अनि ब्याङ्क सिस्टममा योभन्दा धेरै पैसा हुन्छ र उसँग काम पनि धेरै हुन्छ है, अनि पैसा बढ्छ कुनै पनि देशको।
यस्तो हो क्या मोनिका म्याम, यस्तो हो कि म राजन सरलाई भन्छु, राजन सरले कुरा उठाएको कुरा एकदम जायज छ। अहिलेको सिनारीमा तपाईँले जति नै जे पर्छ
20 लाखमा ल्याउन खोजेको हो, मैले नेगेटिभ कुरा गरेको होइन है।
गर्नुभएको छैन, ठिक छ सर, मैले हजुरको कुरालाई एकदम पोजिटिभली लिएको छु। यति बेला राइट now अहिलेको हेर्ने हो भने मलाई पनि एक लेभलको स्याचुरेसनमा पुगेको छ कि जस्तो लाग्छ है। तर सर तपाईँले अलिकति पहिलाको न्युज पढ्नु, 6-8 महिना कहिले हो, स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कले हाम्रो यो सबै गभर्नरलाई, राष्ट्र ब्याङ्कलाई पनि ल्याएर सबै ब्याङ्कहरूको सिइओलाई राखेर एउटा तालिम दिएको छ के ब्लक चेन ल्याउने भनेर। स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कले अब यो आरके भन्ने उनीहरूको एउटा कम्पनी छ, ब्याङ्किङ च्यानलमा ब्लक चेनलाई इन्टिग्रेट गर्छ यिनीहरूले। कमर्सियल ब्याङ्क तपाईँ एनआइसी एसियाकै कुरा गर्नुहुन्छ भने उसको आम्दानी रेभेन्यू त 16-17 अर्ब छ नि त सर। हामीले अब हाम्रो अपरेसन कस्टहरू यताउता कस्टहरू घटायौँ भने 4 अर्ब मात्रै, अर्को 8 अर्ब पुगिदिइहाल्छ त एनआइसी एसियाको, डबल भएन सर। इपिएस कति पुग्यो? 60, 60 त पुगेन, 8 दुना 16 भनेपछि 40 त पुग्यो त सर इपिएस त यतिकै पनि। अब यो तपाईँको ग्लोबल्ली पनि ब्याङ्किङ यति बेला ब्याङ्कको जुन च्यानल छ यो चाहिँ यति बेला घटेको छ जस्तो लाग्छ है मलाई। ग्लोबल्ली नै अब यो टेक्नोलोजीले गर्दा ग्लोबल्ली नै एक लेभलको बुल आउनेवाला छ ब्याङ्किङमा सर। नेपालको मात्र कुरा छोडिदिनुहोस्, संसारभरि नै यो हुनेवाला छ कि। अब सबै क्रिप्टोमा गइरहेको छ हेर्नुहोस् सर, क्रिप्टो पनि हिरो भएको के भएर हो र? ब्लक चेन टेक्नोलोजीले होइन, प्राइभेट ब्लक चेनहरू युज गर्छ नि त अब हाम्रो यिनीहरूले। त्यही भएर अब संसारमा नै यो नयाँ टेक्नोलोजी अब सबै तरिकाले गर्दाखेरि एक लेभलको हाम्रो ब्याङ्किङमा चाहिँ ग्लोबल्ली सर, नेपालमा मात्रै होइन, ग्लोबल्ली नै भयङ्कर बुल आउनेवाला छ। त्यसको लागि त घट्या बेला किन्ने हो नि त, बढिसकेपछि किनेर के मजा आयो र?
होइन र? अहिले हो नि त, तपाईँले 20 वर्षपछि के हुन्छ सोच्नुहोस् न। आज बल्ल पो तपाईँले कमाउनुहुन्छ त। वारेन बफेट त्यसै वारेन बफेट भएको होइन नि त। आजको भोलि 2 वर्षको लागि नसोच्नुहोस् न तपाईँ, अलिकति अलिकति लामै सोच्नुहोस् कि राजन सर भन्ने चाहिँ मैले यो दिएँ।
र एउटा कुरा चाहिँ यो हजुरले जुन टेक्नोलोजीको कुरा गर्नुभयो नि, त्यो एउटा कुरा के बुझ्नु पर्यो हामी सबैले भन्दाखेरि अब आउने केही वर्षमा यो ब्याङ्कको जबहरू चाहिँ एकदमै कटौती हुनेवाला छ नै। त्यो टेक्नोलोजीले रिप्लेस गर्दैछ क्या यो कुराहरू। इभन पैसा डिपोजिट गर्ने मसिनहरूदेखि लिएर होइन, जस्तो एटिएमले गर्दाखेरि धेरै मान्छेको अब जब रिप्लेस भयो नि होइन, त्यस्तै अब धेरै टेक्नोलोजीहरू अहिले आउँदैछन् जसले गर्दाखेरि ब्याङ्कमा जति जबहरू छन् त्यो एकदम त्यो हट्दैछ, त्यो कटौती हुँदैछन् भनेर बुझ्नु पर्यो। त्यसले ओभरअल ब्याङ्कलाई फाइदा गर्छ।
कर्मचारी कटौती ब्याङ्कको सञ्चालन खर्च घट्नु भनेको ब्याङ्कको नाफा हुनु हो नि त।
त्यो त हो सर, किनभने सानो सानो स्केलको लोनहरू, सानो सानो लोन अब तपाईँको अनलाइनबाटै स्वीकृत गर्ने भन्ने पनि कुरा राष्ट्र ब्याङ्कले अस्ति चलाइरहेको थियो, गभर्नरले गरेको थियो, त्यो कुरो ठिक हो। टेक्नोलोजीले अब मेन पावर घटाउँछ, सो त।
ल अब यहाँ कुरो चाहिँ अब अहिले मोनिका म्यामले नि अलिकति कुरो उक्काउनु भयो हाइड्रोको बारेमा। अब निजी क्षेत्रले चाहिँ 3500 मेगावाट, 3600 मेगावाट, झन्डै 3600 मेगावाट भनौँ, 3500 कति हो त्यो चाहिँ मैले बिर्सेँ, जे होस् 3500 भन्दा बढी छैन, के 3600 पुग्दैन। त्यति मेगावाटको चाहिँ पिपिए गर्न नपाएर अहिले पेन्डिङमा छ। त्यो भनेको 20 करोड प्रति मेगावाटको लागत हिसाब गर्दाखेरि 7 दुना 14 भने 35 दुना 70 भनेपछि 7 खरब रुपियाँ त अहिले ठामको ठाम यहाँ हामीलाई 7 खरब रुपियाँ चाहिँ इमिडिएटली चाहिएको छ हो। अब ब्याङ्कमा हामी 4 खरब बढी भयो भनेर आत्तिएर बसेका छौँ, यहाँ पैसो पुगेन। मैले चाहिँ पैसै नपुगेको देखिराखेको छु, तपाईँहरू पैसो धेरै भयो भनेर आत्तिनु भएको कुरो एउटा रह्यो।
यस्तो हुन्छ। त्यहाँसम्म त्यो हाम्रो राम्रो पार्ट हो, त्यो राम्रो पार्ट हो होइन। हामीले दुई
होइन, मैले भने सुभाष सर, अब जस्तै हाइड्रोलाई मात्रै हेर्दाखेरि पनि 7 खरब चाहियो, अरू चाहिँ रोडहरूको कता गयो, अरू पूर्वाधारका कता गए होइन, त्यसरी पैसा कति चाहियो नेपाललाई भन्ने कुराको चाहिँ
परिवर्तन सर, त्यो यो अहिलेको एक्जिस्टिङलाई होइन, न्यू हाइड्रोलाई चाहियो भन्नु पर्यो तपाईँले, बुझ्नु भएन?
त्यही त न्युकै हो, न्युको नयाँ हाइड्रोलाई नै भनेको मैले।
न्यू आउँदा न्यूको अब मैले ब्याङ्कको ग्रोथ हुन्छ भन्नेमा म 100% छु, इपिएसदेखि लिएर सबै। तर हाइड्रोको कयौँ हाइड्रो, कुनै कुनै हाइड्रोको हुन्छ फेरि इपिएस ग्रोथ, मलाई थाहा छ त्यो हाइड्रोका मालिकको सोच कस्तो छ भनेर।
होइन, त्यो त त्यसमा भर पर्छ।
तर अरू कुनै हाइड्रोको त हुँदैन नि त इपिएस ग्रोथ, इपिएस ग्रोथ पनि त हुनु पर्यो।
चिलिमेको सेयर बोकेर बस्नेले 0 0 -100 भइसक्यो, त्यसको वाक गर्दाखेरि -100 -100 भइसक्यो। कमाउनेले कमाइराखेकै छन्, 5% दियो भने पनि
भाउ बजार भाउ हुनु फरक पार्ट, स्टक मार्केटको बजार भाउसँग सबै कुरा तुलना गर्नु चाहिँ भएन क्या।
मतलब छैन, भएन।
अब समयको कालखण्डमा आउँछ नि, कहिले सयपत्री फुल महँगो पर्छ हेर्नुहोस्, अब भ्यालेन्टाइन भन्दा अगाडि गुलाबको फुल महँगो पर्छ।
अब त्यसको कमाउने कुरो हो।
यो डिमान्ड एन्ड सप्लाईको कुरा, नम्बर अफ सेयरबाट खेलिएको कुरा, अपरेटरको कुरा, यो फरक पार्ट हो होइन। मार्केटमा कमाउनको लागि फरक पार्ट हो। तर हामीले यहाँ आएर यो ठाउँबाट त कम्तीमा 10,000 मान्छेले सुन्दो रहेछ भन्दा त्यो आउने मान्छे कुन मोटिभबाट आउँछ, कतातिर ढल्किन्छ होइन। रक्सीले पेटको किरा मार्छ कि रक्सीले तपाईँलाई मार्छ? रक्सीमा एकपल्ट हालेछ रक्सी र पानीमा, रक्सी र पानीमा एउटा गडौला हालिदियो, रक्सीमा गडौला मऱ्यो अनि पानीमा बाँच्यो। गडौला मर्नेले जसले सोचो, रक्सी खाने मान्छेले सोचो ओहो पेटभित्रको किरा मर्दो रहेछ भन्ने सोचो, नखानेले आफूलाई पनि रक्सीले मार्दो रहेछ भन्ने सोचो। सोच फरक फरक हुन्छ। मेरो उद्देश्य, हाम्रो उद्देश्य भनौँ, मेरो उद्देश्य त मार्केटमा मानिस दीर्घकालमा कमाउँछ, लामो अवधिको लागि हेरौँ, यसलाई पहिलो व्यापार सम्झेर यो 11देखि 3 बजेसम्म दिनै पछि मार्केट हेर्ने काम नगरौँ। ट्रेडर हो भने पार्टमा हेरौँ, धेरै भयो भने मनोरोगी हुन्छ। हामी यस्ता मनोरोगी उहिले भयौँ, हामी डुब्यौँ। छिटो छिटो कमाउने भन्दा ओभर इन्भेस्टमेन्ट नराखौँ, यसलाई मेन बिजनेस नबनाऊ, यसलाई साइड बिजनेसको रूपमा बनाऊ। हामीले मेन बिजनेस बनाउँदा हामी डुब्यौँ नि त। मैले मेन बिजनेस त मेरो त हो मेन बिजनेस, तर मैले कति सङ्घर्ष गरेँ, मेरो पर्दा पछाडि कति दुःख भोगेँ त्यो तपाईँलाई थाहा छैन नि त। त्यो दुःख नभोगोस् तपाईँहरूले। तपाईँले अरू बिजनेसबाट पैसा कमाउँदै या थप्दै कमाउँदै थप्दै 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 यहाँ भर्नुहोस्, राम्रो वेल्थ क्रिएसन गर्नुहोस् पो भन्न सिकाएको त मैले। अब दिनै पछि ट्रेड गरौँ, एक दिन घट्छ अर्को दिन बढ्छ, बढेको दिन बेचेर प्वाक्क खायो, नघटेको दिन पनि रक्सी खायो भने त त्यो मान्छेलाई त अप्ठ्यारो पर्न सक्छ भनेको यसका डिसिप्लिन छन् है। स्टक मार्केटमा डिसिप्लिनमा चल्नुपर्छ। यो राम्रो ठाउँ हो, पैसालाई ग्रोथ गर्छ, सम्पत्ति कमिन्छ, डिसिप्लिनमा बस्नुपर्छ इन्भेस्टर पनि ट्रेडर पनि। मेरो कुरा त यो पो त, दीर्घकालको लागि कुरो यति हो।
सुभाष सर, म अलिकति कुरो गरेँ भने नि फेरि यसै मैले के जोडेँ भने अघि मैले अरू त होइन, त्यही अब त्यही इन्ट्रेस्ट हुन्छ यसो न्युज स्युज हेऱ्यो भनेर त्यही उपेन्द्र सरकै मैले हेरेको थिएँ। अब उहाँले भनेको कुरो मैले यहाँ गरेको पनि हो र आफूलाई मनमा लागेको कुरो पनि हो। र अर्को कुरो फेरि उहाँले के भन्नुभयो भने अलि अगाडि जस 5-7 वर्ष अगाडि अथवा 70को दशक 60को दशकलाई अब हामीले सम्झिनु हुँदैन। त्यतिखेरको भनेको हनिमुन पिरियड हो र त्यतिखेरको ब्याङ्कहरूले दिएको नाफा अब पनि दिन्छ भनेर हामीले त्यो आश गर्नु हुँदैन भनेर उहाँले भन्नुभयो एउटा कुरो। अनि दोस्रो कुरो के भन्नुभइरहेछ उहाँले भने अहिले ब्याङ्कहरूको नाफा कमी हुनुमा तपाईँको क्लाइन्ट्सको अथवा बोरोवरहरूको अवेरनेसको कारणले पनि हो भन्नुभयो। त्यो भन्नुको अर्थ के भन्नुभयो उहाँले भने हिजो ब्याङ्कहरूले जसरी इन्ट्रेस्ट रेटहरू लिन्थे अथवा विभिन्न सेवा शुल्कहरू लिन्थे त्यसको साटो अहिले गुनासोहरू आएर राष्ट्र ब्याङ्कले नै अहिले ब्याङ्कहरूले पनि आफै भनिरहेका छन् विभिन्न किसिमका अरू आम्दानीका स्रोतहरू चाहिँ राष्ट्र ब्याङ्कले सबै कुनै पनि शुल्क लिन नपाइने भनौँ, एक्स्ट्रा हाम्रो इन्कमहरू जेनेरेट हुन सकेन, त्यसले गर्दा पनि हामीलाई इफेक्ट पारेको हो। त्यसको कारण के हो त भन्दाखेरि तपाईँको क्लाइन्ट्सहरू अथवा बोरोवर्सहरू अवेरनेस भएर हो, बढी ब्याज पनि लिन पाइएन, त्यस्ता खालका कुराहरू आए। यसलाई चाहिँ सर उहाँले भनेका कुरालाई अथवा मैले अहिले भनिरहेका कुरालाई कसरी लिनुहुन्छ सर? के यो अलिकति ग्राहकहरूको अवेरनेसको कारणले पनि इन्ट्रेस्ट रेटदेखि लिएर हरेक कुरो जुन अहिले माइक्रो फाइनेन्सहरूमा पनि चलिरहेछ, अरू अरूमा पनि चलिरहेछ, ग्राहकहरूमा अवेरनेस आएको कारणले पनि ब्याङ्कलाई अलिकति अप्ठ्यारो परेको हो?
त्यो चाहिँ फेरि अवेरनेस भनेको ब्याङ्कको वित्तीय शिक्षा फरक हो। सबै सिस्टम चाहिँ यो ब्याङ्क भनेको सामन्ती हुनु हुँदैन भन्ने हिसाबले ब्याङ्क नाफा चाहिँ गर्ने, सेवामूलक नाफा गर्ने, भयङ्कर ठुलो लिएर भने त मैले युनिलिभरको जस्तो 40,000 हुँदैन है बाबा, त्यो त मैले भन्छु त नि यसको भाउ होइन। हिजोको 8,000को भाउमा हिजोको त्यस्तो दिन थियो भनेको मतलब हिजो र आजमा के के नीति चेन्ज भए भन्ने कुरा याद गर्नुपर्छ। हो, हिजोको नीति भन्दा ग्राहक चाहिँ अवेरनेस भएर होइन, राष्ट्रिय ब्याङ्कले नै पहिले छेकिदियो भनौँ। कुनै बेला चाहिँ नेट स्पिडको कुरै थिएन, जसलाई 4मा लिएर 18मा लाऊ 16मा लाऊ मतलब थिएन, नेट स्पिड थिएन। नेट स्पिड 6मा झरो, 5मा आयो, 5बाट 4.5 भयो, 4बाट 4.4 भयो, 4बाट 4.2 भयो, अनि अहिले 4मा झरो। भनेको मतलब लिने र दिने बिचको अन्तर भयङ्कर सानो बनायो। यदि लिने ब्याङ्क आज ब्याङ्कले नि तपाईँहरूलाई त्यो स्पिड नभएको भए आज ब्याङ्कको ब्याज 18-17 हुन्थ्यो, हेर्नुहोस् होइन।
तर अनि
उनीहरूले दिन
यसको कारणले गर्दा यो भएको होइन त उद्योगिक व्यवसाय।
सुरु बोल्न दिइसक्नु, बोल्नु तपाईँलाई सबै बोल्न, तपाईँलाई बोल्न सबै दिएपछि मलाई बोल्न दिनु पर्यो, अनि म सकेपछि तपाईँ बोल्नु पर्यो नि त होइन। फेरि कुरा काट्न पाउनुहुन्छ तपाईँले त्यहाँ, त्यो भयो त्यो ब्याङ्कको कारणले। अब विभिन्न प्रकारको सेवा सुविधामा अलिक बढी लिन्थ्यो, 2 रुपियाँ 2%सम्म लिन्थ्यो होला, 1.5 लियो होला, 1 लियो होला। अहिले एउटा ग्राहकलाई सानो अर्कालाई ठुलो गर्नु भएन, 0.25 भन्दा बढी अन्तर राख्नु भएन भनेर विनोद चौधरीले ऋण खान गयो भने चाहिँ त्यसलाई 0% 0 सर्भिस चार्ज, सुभाष भट्टराई चाहिँ 2 गर्नु भएन है। दुईजनाको बिचको अन्तर एउटै खालको ऋणमा 0.25 भनेको ब्याङ्कको फी कमिसनमा कम बनायो। यो भनेको सेवामूलक हो नि, ब्याङ्क चाहिँ पुरा दादागिरी गरी गरी कमाउने होइन नि त, सेवामूलक, डुब्नु भएन, कमाइ हुनु पर्यो अनि सेवामूलक कमाइ हुनु पर्यो भन्न खोजेको चाहिँ यहाँ हो। र ग्रोथ पनि भनेको मतलब डिपोजिटहरू ग्रोथ हुँदै जाँदा त्यसको भेल्युहरू पनि सेयरहरू पनि ग्रोथ हुँदै जान्छ पो भनेको त हामीले त होइन। यहाँ चाहिँ पहिलाको जस्तो भनेको त अनि मैले 9,000 रुपियाँ जान्छ भनेको त छुइनँ नि त। के अरे सिद्धार्थ स्ट्यान्डर्ड चार्टर 8,000 पुग्छ नबिल ब्याङ्क भनेको छैन होइन। यी कुरा हुन्, तपाईँहरूले ब्याङ्क टाँट पल्टेर जान्छ, ब्याङ्क चाहिँ धरास हो, भोलि दिन सक्दैन भन्ने कुरामा पो त यसको मैले सेयर भाउसँग तुलना गरेको छैन, तर ग्रोथ गर्छ, ग्रोथ गरेको कम्पनीमा, रिटर्न राखेको कम्पनीमा, फ्युचरसम्म अडिने कम्पनीमा मानिसले पैसा लगानी गर्छ भन्न खोजेको पो त मैले यो कुरा बुझाउन खोजेको यो। अरू ल तपाईँ भन्नुहोस् अब।
मैले त्यही भने।
ए सुभाष सर, एउटा कुरो के हो भने पहिला 2063 सालमा लोन निकालेको मैले, त्यसपछि त्यति बेला 12, 13, 14 थियो। अरूले चाहिँ 9%, हामीलाई 9.5% गराउने बेला उसले चाहिँ नयाँ क्लाइन्टलाई चाहिँ 7%मा दिन्थ्यो। अनि हामी पहिलेदेखि 9.5 किन दिने, 2.5% किन महँगो?
नै मिल्दैन नि अहिले भन्नै मिल्दैन। अहिले मैले एउटा ब्याङ्कको नि 11.5को ब्याज तिर्दैछु क्या, तर अर्कालाई 10.5मा दिँदैछ क्या।
भनेर म बङ्गलादेश ब्याङ्कमा गएको क्या।
ऊ 10.83मा दियो, मलाई चाहिँ 11.44 छ भने चाहिँ मभन्दा म झन् उसको ठुलो क्लाइन्ट हो, ठुलो पैसा चलाएको छु, तर मभन्दा सानो, उसको पैसा बिकाउनु पर्यो नि त अहिले उसलाई।
हो, अनि नयाँलाई चाहिँ सस्ता दिने, पुरानालाई चाहिँ महँगा दिने, यो पनि त सिस्टम भएन नि त जस्तो लाग्छ मलाई।
अब मलाई हेरेको छैन बाबा। समयको कालखण्डमा त्यस्तो हुन्छ। हेर्नुहोस्, बिजनेसमा कसैलाई तपाईँले सामान थोरमा कसैलाई धेरमा हुन सक्छ। त्यसो भए त राष्ट्र ब्याङ्कमा अस्ति 1%मा पैसा दिए नि ब्याङ्कले, 2%मा पैसा राखे, अब हामीलाई दिए भन्न मिल्यो? उसले 2% त राखो, तर कति दिनलाई राखो? 21 दिनलाई राखो, 24 दिनलाई राखो होला, 90 दिनलाई राखो होला। तर हामी त दीर्घकालको लागि सोचेका छौँ नि त, उसलाई दिस भनेर दिन त्यस्तो भन्नु त मिलेन। हेर्नुहोस्, उसका कर्मचारीलाई 4%मा ऋण दिन्छ नि, ल होइन, मेरो वाइफ नबिलमा काम गर्छिन्, मेबी उनको ब्याज दर 4% भन्दा मुनि होला, एउटा घर बनाउने 1 करोड जतिको पैसा छ होला मेरो, म त सोध्दिनँ सोध्न त, र पनि अनुमान गरेको 4% भन्दा मुनि होला।
होइन होइन
अब मेरी बुढीलाई 4% दिने, उसका बुढा त मलाई चाहिँ 10% लिने भन्नु त मैले मिलेन नि त, ऊ कर्मचारी भएको नाताले पायो होला भन्ने सम्झिनु पर्यो होइन?
होइन, मैले कर्मचारीको कुरा गरेँ होइन गुरु, मैले कर्मचारीको कुरा गरेँ, मैले 2000
त्यस्तो हुन्छ होइन? नयाँ पुरानामा यस्तो बाबा, नयाँ पुरानामा त्यो हुन सक्छ, समय कालखण्डमा यस्ता कुरा हुन्छन्। अब तपाईँलाई त्यस्तो भने ब्याङ्क सर्नु पर्यो, के गर्ने अब, उपाय छैन।
होइन,
त्यो ब्याङ्कको पोलिसी बिजनेस हो नि।
दिँदैन है, दिँदैन, 4%मा दिँदैन भतुवाहरूले
कति दिन्छ, कतिमा दिन्छ अहिले?
होला बेस रेटमा।
कहाँ बेस रेट हुँदैन हो, हल्ला नगर्न, बेस रेट त उहिले
4मा दिँदैन सर, भोलि आफ्नो श्रीमतीसँग कुरा गर्नु।
2.5% मा दिन्छ कर्मचारीलाई।
दिँदैन, दिँदैन घर बनाउन 4% त।
होइन, दिन्छ हो दिन्छ।
बेस रेट भन्दा चाहिँ धेरै तल थियो। अब म भोलि अहिले सोधिहाल्छु नि बुढीलाई, बुढी कति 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 दिन्छ अरे तिमीलाई? मिल्दैन अरे त्यो त्यो मिल्दैन अरे भन्नलाई, त्यो चुप्प। यो कुरा आफ्नो कर्मचारीलाई 4मा दियोस् कि 2मा दियोस्, त्यो किन कुरा गरिराख्ने भन्छ यहाँ कडा छ फेरि।
4मा 2मा दिँदैन, बेस रेटमा दिन्छ हौ, बेस रेटमा दिन्छ।
त्यो कुनै कुनै ब्याङ्कले बेस रेटमा दिन्छ, तर कुनै कुनै ब्याङ्कले तलबको 50 गुणा दिन्छ, कुनैले 120 गुणा दिन्छ, कुनैले 100 गुणा दिन्छ, कुनैले 80 दिन्छ। ब्याङ्कको आफ्नो हिसाबले यति नै गर्नुपर्छ भन्ने चाहिँ छैन।
होइन सुभाष सर, मैले त हजुरलाई मैले त्यसरी भन्न खोजेँ होइन। 2063 सालमा मैले लोन निकालेको, त्यति बेला 16 17 कति थियो होला, 12 13 थियो होला। अनि पछि चाहिँ सबैलाई 7.5%मा अरू ब्याङ्कले दिँदाखेरि हामीले चाहिँ 9.5% चाहिँ तिरेका हौँ। अनि त्यसपछि मैले चाहिँ ब्याङ्क चेन्ज गरेको, अहिले त बङ्गलादेशमा थियो मेरो, अहिले त नबिल छ होइन। तर चाहिँ त्यो किनभने नयाँलाई चाहिँ 2% सस्तो दिने, पुरानाले ब्याज तिरिराखेका मान्छेलाई फेरि त्यो 2% महँगो लिने, त्यो पनि मिल्छ त।
यसो नि सर, तपाईँले पनि कुनै कुनै मान्छेलाई आउँदा, कुनै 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 तपाईँले पनि कुनै मान्छेलाई आउँदा चिनी 82 नै भन्नुहुन्छ होला, कसैलाई 80मा पनि दिनुहुन्छ होला दोकानमा, त्यस्तो हुनसक्छ नि सर, 80 छ भने दिन पनि सक्नुहुन्छ होला। अब त्यो ब्याङ्कले दियो भन्ने कुरामा चाहिँ मैले त्यो इन्टरफेयर गर्न सकिनँ। अब ब्याङ्कको लिन सक्ने दिन सक्नेको राष्ट्र ब्याङ्कले तोकेको छ, एउटादेखि अर्कोको सँगको अन्तर 2%सम्मको अन्तर राख्न सक्छ। अब कोही ठुलो कस्टमर हुनसक्छ, कोही पुरानो हुनसक्छ, अब नयाँ कस्टमरले धेरै ऋण चलाएको हुनसक्छ होइन, सानोले थोर चलाइदिएको हुनसक्छ।
होइन, पुरानाले तिरिराखेकालाई पनि 2% महँगो, नयाँलाई सस्तो दिन्छ क्या, किनभने 6 महिनापछि बढाउन पाइन्छ।
ए कुरा बाङ्गियो, कुरा बाङ्गियो। हामी कहाँ थियौँ कि हाम्रो ब्याङ्क निराशाजनक छ। मलाई लाग्छ नबिलका अध्यक्षले टेम्पोररी सिचुएसनमा भन्नुभयो होला, तर मेरो विचारमा के छ सर, लास्ट लाइनमा कि निराश हुनुपर्ने कुरा छैन। म आशावादी छु। कारण के हो भने हामी गुन्द्रुक खाइदिएकोले जनौ लगाइदिएको चाइनावालाको बिजनेस चलिरहेछ, उसले जनौ बनाउँछ, गुन्द्रुक बनाउँछ, त्यस्तै संसार चल्छ। बङ्गलादेश र इन्डिया र चाइनामा पनि त्यो औद्योगिकरणले गर्दा हाम्रो बिजुली जान्छ र हाम्रो सरकारहरूले जो 20 वर्षमा प्रोजेक्ट बनाउँछ त्यो तिनीहरू अब त्यस्तो रुक्दैन, किनकि तिनीहरू चाहिँ फास्ट ग्रोथ गर्छ। त्यसैले मलाई लाग्छ 5 से 7 वर्षभित्र चाहिँ हाम्रो इकोनोमी पनि बजार राम्ररी पाएछ, सम्झौता भइसकेको छ, लगानी गर्न पनि तयार छन् अर्बौं खर्बौं। त्यसैले हाम्रो इकोनोमी पनि बुम हुन्छ, इकोनोमीसँगै ब्याङ्क बुम हुन्छ, त्योसँगै नेप्से बुम हुन्छ। Thank you.
कसरी बुम हुन्छ? अनि जिडिपी ग्रोथै एकदम कम छ, अनि हाम्रो त
भन्न खोजेँ होइन, किनभने
ल
ब्याङ्कमा डिपोजिट राखेको रुपियाँ चाहिँ कसरी ग्रोथ बढ्यो हुन्छ, त्यो चाहिँ भनिदिनु न।
त्यसो हुँदा सुन्नु, अब एउटा मान्छेले मलाई के भन्थ्यो कुनै बेला, उसले हाइड्रो पावर ग्रोथ भन्यो,
जिडिपी चाहिँ एकदमै कम छ, कम जिडिपी ग्रोथ चाहिँ कम छ, अनि
त्यसको आन्सर म दिएँ है। जिडिपी तपाईँले आजको हेर्ने होइन कि 20 वर्षलाई हेर्नु
औद्योगिकरणको पर्सेन्टेज बढ्छ नि त, त्यो जुन सम्झौता भएछ, जुन प्रोजेक्टहरू।
आन्तरिक उत्पादन नभइकन न कसरी जिडिपी ग्रोथ हुन्छ? आन्तरिक उत्पादन नभइकन चाहिँ कसरी वृद्धि हुन्छ?
कतिवटा फ्युचर हेर्न सक्नुहुन्छ तपाईँहरू यहाँ प्रेजेन्ट गरेर नबस्नुहोस् क्या, फ्युचर हेर्नुहोस्, फ्युचर।
होइन, तपाईँ एउटा कुरा म भन्छु आज, तपाईँलाई लाग्छ कुलमान हिरो हो? यति दिनदेखि हाम्रो मन्त्री कुलमान त हाम्रो देशैमा थियो, बिजुलीको अवस्था किन ठिक भएन? तपाईँहरूलाई भित्री कुरा थाहा छैन। अडोसी पडोसीलाई बढी बिजुली चाहेर र चाहिन्छ नै, त्यो भएर दबाबमा ठिक भएको।
आन्तरिक उत्पादन भनेको बिजुली मात्र न होइन, अरू चाहिँ छ नि सर।
तपाईँ कुन दुनियाँमा हुनुहुन्छ? त्यस्तै अरू प्रोजेक्टहरू दबाबमा बन्छ र राम्ररी चाहिँ हाम्रो इकोनोमीमा त्यसले असर गर्छ, जिडिपी पनि बढ्छ है। राखेँ, म अलि बिजी छु है, अब म बोल्दैन।
जिडिपी हाम्रोमा सबै कोर जिडिपी जोडेको छैन, अनौपचारिक क्षेत्र त्यत्तिकै छ हाम्रो देशमा। हेर्नुहोस्, अनौपचारिक क्षेत्र त्यत्तिकै छ होइन, हुन्डीहरू जोडिँदैन रिमिटेन्समा, त्यस्ता कुरा त छन् नि त। अब त्यस कारण जिडिपी जे देखेको छ त्यही नै आधिकारिक र अन्तिम हो भन्ने होइन। देशको कर पनि त्यति नै आधिकारिक हो। तपाईँहरू व्यापारीले छलेको छ नि त, कर पनि छलेको छ, जिडिपीहरू सबै छल्लिएको छन्। अब छल्लेको भन्दा भएको हुनाले चाहिँ ब्याङ्कको चाहिँ छल्लेको छैन, पारदर्शी छ ब्याङ्क, 99.99% पारदर्शी छ ब्याङ्कमा। म पनि डाइरेक्टर भएर बसेको मान्छे कि मैले ब्याङ्कको कपमा चिया कफी खाएर भत्ता बाहेक भत्तामा मलाई लुकाएर पनि दिएको छैन, देखाएरै दिएको छ। महिनाको टेलिफोन मोबाइल खर्च 1000, पत्रिका 1000 अनि 4500 नगद होइन, त्यसको पनि 15% ट्याक्स काटेर भनेपछि सञ्चालकले पनि बढी गर्दैन। हेर्नुहोस्, 99.90% पारदर्शी हुन्छ, 0.1% शङ्काको ठाउँ हुन्छ, कहाँ कहाँ हुन्छ त्यो मलाई चाहिँ थाहा छ, कहाँ कहाँ हुन्छन् भनेर होइन। त्यो सबैले गर्न सक्दैन। फेरि अब ब्रान्च खोल्यो भने ब्रान्च खोल्ने ठाउँमा नयाँ सामान पठाउँदाखेरि अलिकति गर्न सक्छन् होइन, ब्रान्चमा खर्चमा अलिकति बढी खर्च गर्न सक्छन्। अनि कहिलेकाहीँ स्टेसनरी खर्चमा हुनसक्छ भन्ने मेरो अनुमान छ। किन अनुमान छ भने हेड अफिसले मात्रै पठाउँछ अहिले सबै ब्रान्च ब्रान्चमा, हेड अफिसको कोही मान्छेले त्यो सबै शाखा शाखामा पठाउँदा कुरियरदेखि लिएर खर्च हुन्छ। यसो सोचो त्यो शाखामा ती शाखामै किन्दा पनि त्यति नै किन कुरियर खर्च गर्छ, किन्दा त त्यति पाइहाल्थ्यो साँच्ची भन्ने सम्झिन्छु। तर ऊ नम्बर अफ काम किन्छ, नम्बर अफ के भन्छ क्वान्टिटी लिन्छ, धेरै क्वान्टिटीमा लिने हुनाले अलिक थोरमा लिन्छ होला भन्ने मेरो अनुमान हो। त्यहाँ कसैले अलिकति बिचमा छिसिक्क लिन्छ कि बा भन्ने एउटा शङ्काको ठाउँ हुन त शङ्काको ठाउँ छँदै छैन। हेर्नुहोस्, अब यहाँ बोल्न नमिल्ने कुरा छ, पछि कुनै बेला त्यो बोल्न नमिल्ने कुरा थियो,
जीएसडीमा म्याक्सिमम हुन्छ सर, जीएसडीमा म्याक्सिमम हुन्छ सर यो कुरो।
त्यो हुन म्याक्सिमम त हुँदैन, अलिअलि हुन्छ। तपाईँ स्टेसनरी भएकोले कमिसनमा आएको हुनाले
हुन्छ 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 है, मजाले हुन्छ, मजाले हुन्छ।
होइन, मैले नि थाहा पाएर भने सर, म नि प्रत्यक्ष इन्भल्भ त्यो थाहा पाएको चिज भएर।
बुझेँ बाबा, मैले के भने त 100% होइन त 99.9 भने त्यो भनेको त्यो पर्सेन्ट भनेको 10 लाख होला, तर ब्याङ्कको लागि अर्बमा 10 लाख ठुलो सानो ठुलो पैसा होइन भन्न खोजेको मात्रै।
त्यो
त्यस्तो हुनसक्छ भने त मैले
होइन, किनमेलमा स्टेसनरीहरूमा त्यस्तो आदि इत्यादिमा अब त्यो कानुनी हिसाबले 10% 20% भन्छन्, त्यो खर्च ठुलो कुरो होइन, त्यसबाट खाएको आएको कमिसन पनि ठुलो कुरो होइन, त्यो कुरो गर्न जरुरी छैन। तर मलाई सुभाष सरले एउटा भनेको कुरो चाहिँ कहाँनिर चित्त बुझेन भने, नबुझेको कुरो बुझेन नै भन्छु म, ग्राहक अवेरनेस भएको होइन, राष्ट्र ब्याङ्कले आफै गरेको भन्नुभयो, त्यो कुरो चाहिँ मलाई 100% चित्त बुझेन।
बुझेन चाहिँ
जुन ग्राहकको अवेरनेसको कारणले चाहिँ अहिले विभिन्न किसिमका शुल्कहरूदेखि लिएर इन्ट्रेस्ट रेटकै कुरामा पनि बार्गेनिङका कुराहरू हरेक कुरा त्यो स्पेट रेटका कुराहरू राष्ट्र ब्याङ्क आफैले गरेको हो, ग्राहक अवेरनेस भएर होइन भन्नुभयो सरले। त्यो मलाई
होइन। राष्ट्र ब्याङ्कको कारणले अवेरनेस भयो कि राष्ट्र ब्याङ्कले नीति बनाएपछि त अवेरनेस भयो। राष्ट्र ब्याङ्कले नीति नबनाएको भए अवेरनेस भएर हुन्छ? उसले नीति बनाइदियो, नीतिमा त अवेरनेस भइहाल्छ नि मान्छे, मलाई कति खाएको छ छैन, त्यसले तोकेको भन्दा मलाई बढी प्रिमियम हानेको छ कि छैन भन्ने कुरा त थाहा पाइहाल्छ नि।
यस
त्यो हामी वित्तीयमा पनि अप हुँदै गएको क्या, हामीले राष्ट्र ब्याङ्कले पोलिसी बनाइदिएपछि त्यसमा चाहिँ हामी अवेरनेस भएको, हामी अवेरनेस भएर, हामी अवेरनेस भएको भए त कुनै कुनै ब्याङ्कको ऋण अहिले जाँदैन थियो त, त्यो ब्याङ्कको ऋण मान्छे खान जान्छ त।
सर मैले बुझेँ, सरले अघि भन्नुभयो नि 1.5% 2% तपाईँको चार्जहरू लिन्थ्यो उनीहरूले, सेवा शुल्क भनेर लिन्थ्यो, त्यो ग्राहक अवेरनेस भएर हामीलाई यति लियो नभनिकन राष्ट्र ब्याङ्कले लु तिमीहरूलाई धेर लिएको छ ब्याङ्कहरूले, पहिले त मैले दिएको हुँ, अब छुट्टा लिन पाउँदैनस् भनेको हो कि ग्राहकको अवेरनेसको कारणले घटाउनु परेको, स्वीकार्नु न हो त्यस्तो कुरा।
त्यस्ता कुरामा ग्राहकले हामीलाई धेर भयो भनेपछि ग्राहकले अब त्यो कम आफ्नो पैसा घट्छ भन्नुलाई त्यो अवेरनेस भएको मानिँदैन कि। अवेरनेस भनेको चाहिँ होइन।
सर जस्तो त्यसो अरै छैनन् उद्योगिक व्यवसायी ग्राहकहरू कोही पनि अरै छैनन् नेपालका, सबै गुवारै हुन् त।
त्यस तपाईँलाई फेरि त्यो पनि भनेको होइन, अवेरनेसै छैनन् भन्न खोजेको होइन, अवेरनेसै छैनन् भन्न खोजेको चाहिँ होइन। फेरि अवेरनेसै भएको भए, अवेरनेस भएको भए, लगानीकर्ता अवेरनेस भएको भए बजार यस्तो हुन्थ्यो त।
आफै सोध्नु छैन नि त। अवेरनेसै भएको छैनन् भन्न खोजेको होइन, तर 100% छैनन्।
हुनु पर्ने चाहिँ छैनन् होला भन्नु खोजेको।
100 भनेको 100% छैनन् होइन, 100% मान्छे अवेरनेस छैनन्। भएको भए त एउटा र दुईटा ब्याङ्कको बिचमा नि अन्तर 2%को अन्तर छ कि ब्याज ऋणमा। त्यो मान्छे त्यो ब्याङ्कमा किन जान्छ? यता 2% तलमा गइहाल्थ्यो नि जान्ने मान्छे भएको भए, होइन? अब सपोज अरूले हाउसिङ लोन खानुभन्दा मेरो 1% लो छ, किनभने मलाई मेरो ब्याङ्कको उसले बेस रेट कहाँ छ भनेर मान्छे को खोज्छ? सुइया कुन घरमा छेउमा ब्याङ्कमा जान्छ, उसको ब्याङ्कको बेस रेट कहाँ छ, कहाँ कुन प्रिमियम थोर छ भनेर मान्छे क्यालकुलेसन गरेर त धेरै जानेको मान्छे मात्रै जान्छ नि। म त क्यालकुलेसन गरेर गएको हुनाले मलाई थोर परेको छ नि त। अब जस्तै अब मेरै घरमा मेरो भाइको महँगो पर्छ, 1% मभन्दा महँगो ब्याज छ, किनभने उसलाई त्यो ब्याङ्क जान भन्दा ए के जानु दिन्छ दिँदैन भन्छ, होइन? अवेरनेस भएर सिकाउँदा त जाँदैन मान्छे।
अवेरनेस भइकन सिकाउन नजानु त्यो फरक कुरो हो, तर ग्राहकै अवेरनेस भएर होइन, राष्ट्र ब्याङ्क स्वयं आफूले मात्रै गरेको हो भन्ने कुरो चाहिँ त्यो ठिक होइन। ग्राहक अथवा बोरोवरहरू पनि अवेरनेस छन्, बढी इन्ट्रेस्टका कुराहरू उनीहरूले पनि निकाल्छन्, उठाउँछन्। अहिले देशव्यापी रूपमा विभिन्न खालका सङ्घ संस्थाहरूमा पनि उठाएकै छन्। त्यो राष्ट्र ब्याङ्कले आन्दोलन गर जा भनिदिएको होइन होला नि सर। अहिले त राष्ट्रव्यापी अब 7 गतेदेखि पनि आन्दोलन गर्ने त्यो अवेरनेस होइन र? यदि गलत थियो होला, गलतलाई हामी फेरि प्रोत्साहन गर्न खोजेको होइन, तर एउटा अवेरनेस त हो नि, उनीहरूले जति बुझे त्यति त।
100% होइन भनेर तपाईँले बुझ्नु पर्यो कि 100% 50% अवेरनेस भएर भएन नि त, 100% हुनु पर्यो क्या।
सर 100% त केहीमा पनि हुँदैन त्यो कसले म चाहिँ त्यस
रहेछ त 100% हुँदैन भन्नु पर्यो नि, त्यही 100% हुँदैन भन्नु पर्यो।
अवेरनेस हुने मान्छे लोन लिन जाँदै जाँदैन। यो राजनजी कुरा नबुझे। अवेरनेस हुने मान्छेले लोन लिँदैन, आफ्नै चलाउँछ।
लिन्छ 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 है सर, अवेरनेस भएको मान्छेले लोन
त्यो कुरो नगर्नु।
सबभन्दा धेरै अवेरनेस हुने मान्छेले चाहिँ लोन लिन्छ
लिन्छ है।
प्रितमजी, त्यो त होइन है।
कि सर।
अवेरनेसको कारणले लोन त आवश्यकताले सकेसम्म त किन लोन लिन जानु, आवश्यकताले लिने हो नि लोन त।
आवश्यकताले योभन्दा माथि म
जरुरी पऱ्यो।
धनी हुनलाई लोन लिने हो, धन लिने धनी हुन।
क्रेडिट त प्रयोग गर्न सक्छु र फ्युचरमा म।
बैङ्कले लेखेको जति हामीले पढेर कहिल्यै पनि सही।